जिन्दगी जिउने सूत्र, जिन्दगीको प्रेरणा,
सुख दुःख र अनुभव साटासाट,
मनभित्रको पीडा, पीडाभित्रको कथा व्यथा।
कार्यक्रम कथा मेरो जिन्दगीको
हरेक साताको आइतबार रातिको 8:30 बजे
मात्र सामुदायिक रेडियो दर्पण एफएम 79.2 मेगाहर्जमा सुनौ मन खोलेर।
कार्यक्रम कथा मेरो जिन्दगीको। नमस्कार, कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँ मात्र सामुदायिक रेडियो दर्पण एफएम 79.2 मेगाहर्ज, हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम 99.2बाट हरेक साताको आइतबार रातिको 8:30 देखि सुन्दै आइरहनु भएको छ। यस कार्यक्रम कथा मेरो जिन्दगीकोमा हामी तपाईहरूले नै प्रेषित गर्नुभएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिनेछौँ। यसैबीच आज हामी जनकपुरका साथी आशिक शाहले लेख्नुभएको कथा धड्कन वाचन गर्दैछौँ। आशिक शाह जनकपुरको हुनुहुन्छ। हाल उहाँ जनकपुरमा नै रहनु भएको छ। स्वास्थ्य र सुरक्षा क्षेत्र National Examination Board of Safety and हेल्थमा स्नातक हासिल गर्नुभएका आशिक शाह अहिले गाउँघरमा नै बस्नु भएको छ र उहाँ विदेशतिर जाने सोचमा हुनुहुन्छ। आशिक शाह विशेष गरी साहित्य र कथाप्रति विशेष रुचि राख्नुहुन्छ। यसअगाडि पनि हामीले उहाँका कथाहरू परी अ रोमान्टिक लभ स्टोरी र ड्रिम गर्ल वाचन गरिसकेका छौँ। यसका अलावा उहाँले सामाजिक सञ्जाल फेसबुकमा लभ सेसन, विन्टर, जुन लगायतका थुप्रै कथाहरू लेखिसक्नु भएको छ। श्रोता, अब लागौँ कार्यक्रम कथा मेरो जिन्दगीकोमा जनकपुरका साथी आशिक शाहले लेख्नु भएको कथा धड्कन वाचन गर्नतर्फ। वाचन गर्ने अनुमति चाहन्छु यो गीतबाट।
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, त्यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
केही खुसीहरू यस्ता हुन्छन् जुन हाँस्न लायक हुँदैन। त्यो खुसी अनायासै हुन्छ, बिना अर्थको, बिना कारणको, बिना कुनै प्रसङ्गको, तर पनि त्यो खुसी खुसी नै हुन्छ। खुसी कसलाई चाहिँदैन र यो संसारमा? मलाई लाग्छ मान्छेलाई सबभन्दा महत्त्वपूर्ण कुरा खुसी नै होला। हो, खुसीकै लागि मान्छेले सबथोक गरेका हुन्छन्, तपाईँ र मैले पनि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जहाँबाट प्रत्येक दिन हजारौँ मान्छेहरू आवत जावत गर्छन्, कोही पढ्नका लागि, कोही घुम्नका लागि, त कोही कमाउनका लागि। प्राय कमाउनको लागि जाने मान्छेहरू हामी धेरै भेटाउँछौँ। नेपालमा जन्मनु पनि एउटा ठुलो अभिशाप नै हो जस्तो लाग्छ मलाई। जति पढे पनि अन्तिम उपाय विदेश नै रहेछ। कारण के हो त्यो हामी सबैलाई थाहा छँदैछ। खैर, म कुरा गर्दै थिएँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। यो विमानस्थलको एउटा विशेषता छ। आफै हिँडेर यहाँसम्म आएर उडेका मान्छेहरू फर्किँदा आफ्नै खुट्टामा नहुन पनि सक्छन्, वा भनौँ अरूका काँधमा पनि हुन सक्छन्। त्यो भाग्यको लेखा हो। जसको यात्रा जहाँसम्म हुन्छ एक दिन ऊ त्यहीँ गएर टुङ्गिन्छ। बिहान 7 बजेको हुँदो मलाई पनि एयरपोर्ट जानुपर्ने भयो दादालाई पुर्याउन। बानेश्वरबाट करिब आधा घन्टा अघि निस्किएँ अनि ट्याक्सीमा बसेर एयरपोर्टतिर लागेँ। ट्याक्सी एयरपोर्टमा गएर रोकियो। म त्यहीँ ओर्लिएँ। मेरो आँखा अगाडि एउटा ठुलो भवन थियो जसमा लेखिएको थियो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। गेटनिर मान्छेहरू आफ्नो सुटकेस बोकेर हिँडिरहेका थिए, बाहिरिँदै थिए, कोही भित्रिँदै पनि थिए। ज्यादा मान्छेहरू त फोटो खिच्नमै तल्लीन देखिन्थे।
मेरो मन भने आकुल व्याकुल भएको थियो। जब दादालाई मैले अन्तिम गेटसम्म छाडेँ, बिस्तारै बिस्तारै उहाँ मेरो आँखाबाट ओझेल हुँदै जानुभयो, बिहानी पखको चन्द्रमा जस्तै। दादा गइसकेपछि एकछिन म त्यहीँ भौतारिएँ। एउटा गेट थियो, अराइभल लेखेको। त्यहाँबाट गोरा मान्छेहरू घाँटीमा DSLR camera झुन्ड्याएर हातमा सुटकेस कुदाउँदै निस्किरहेका थिए। निकै खुसी देखिए तिनीहरू। सायद पर्यटक हुन् क्यारे, घुम्न आए होलान्। अर्कातिर केही नेपाली दाजुभाइहरू देखिए, आफ्ना परिवारसँग अन्तिम भेट गर्दा रहेछन्। बिचरा सबका आँखामा आँसु थिए। तिनीहरूलाई देखेर त्यहाँ भएकी केही महिला, उनीहरूका आमा, श्रीमती हुँदो त सबै भकानो छाडेर रुन थाले। यता मलाई पनि रौँ रौँ झैँ लाग्यो बिना कारण। एकछिन सोचेँ, किन रोएका होलान् तिनीहरू? के एकअर्कासँग बिछोडिँदाको पीडा सम्झेर हो? सायद हुन पनि सक्छ। के उनीहरूले आफै रोजेका होइनन् र विदेश जाने भनेर? यसमा त खुसी हुनुपर्ने होइन र? म मनमा नै आफैसँग प्रश्न गर्दै थिएँ। अनि सम्झेँ, हाम्रा नेपाली दाजुभाइहरू न हो, कहाँ रहरले विदेश जान्छन् र? त्यो त हाम्रो व्यवस्था हो। हाम्रो देशमा रोजगार नपाएकाले आफ्ना परिवारलाई उच्चस्तरीय खुसी दिनका लागि पलायन हुँदा रहेछन्। त्यो दुईवटा गेटबाट मैले दुईवटा कुरा थाहा पाएँ। कोही आफ्ना खुसीको लागि विदेश जान्छन् त कोही अरूका लागि। ती ठाउँहरूभन्दा अलि पर केही मान्छेहरूको हुल लागे झैँ थियो। के भयो भन्ठानेर म पनि बिस्तारै बिस्तारै त्यहाँ जान थालेँ। जति जति म हुलको नजिक पुगेँ उति उति मान्छेहरू रोएको आवाज मेरो कानले चर्को स्वरले सुन्दै गयो। त्यहाँ पुग्दा मैले देखेँ हुलका बिचमा एउटा ठुलो बाकस जस्तो रहेछ र त्यसमा टाउको बजारी केही महिलाहरू रुँदै थिए। के भयो? त्यहाँ उपस्थित एउटा मान्छेलाई मैले सोधेँ। आशा बोकेर विदेश गएका थिए बिचरा, लास बनी फर्किएछन्। मान्छेको कुरा सुनेर आङ सिरिङ्ग भयो। कुनै काँडा बिजे जस्तै लाग्यो। सोचेँ के यही हो त जिन्दगी? खुसीको आशै आशमा सबै खुसी त्यागी जानुपर्ने? एकछिन म त्यहीँ उभिएर उनीहरूलाई हेरिरहेँ। एक मनले त लाग्यो त्यो महिलाहरूको आँसु पुछिदेऊ, उहाँहरूलाई सम्झाउँ नरौ भनेर। यो भगवानको लीला हो, तर न त कुनै साइनो न केही, कसरी भनौँ, मेरो कुनै अधिकार नै थिएन। र अर्को कुरा, उनीहरूका छोरा श्रीमानको मृत्यु भएको हुँदो हो। यस्तो बेलामा के उनीहरू रुन पनि नपाउने? खैर, रोएको मात्र भए म सम्झाउन पनि सक्थेँ होला, तर यस्तो लाग्यो उनीहरूका शरीरमा आकाशै खसेछन् वा भनौँ कुनै ठुलै पहाडै झरेछन् क्यार। चिच्याई चिच्याई छटपटाइरहेका थिए, मानौ उनीहरूको अन्तिम सास चल्दैछन् र अब उनीहरू पनि केही छिनकै पाहुना मात्रै हुन्। एकछिनपछि एउटा गाडी आयो, एम्बुलेन्स रहेछ। त्यो बाकस र केही झोला उठाएर उनीहरूले एम्बुलेन्समा राखे र केही बेरमै त्यहाँ भएका मान्छेहरू सब गायब भए, म बाहेक। टाउकोमा हात राखेर म भुइँमा बसेँ अनि खोज्न थालेँ जिन्दगीको परिभाषा, तर गाह्रो भयो, भेटाउन सकिनँ मैले ठेट परिभाषा। सोच्दा सोच्दै केही कुराहरू थाहा पाएँ। जिन्दगी पनि एउटा गाडी जस्तै हो, स्टार्ट भएपछि कतै रोकिनै पर्छ, कुनै न कुनै स्टेसनमा। मात्र यति कोसिस गर्नु कि त्यो यात्रा छोटै भए पनि सुखदमय बितोस्। हुन त कसैले आफ्नो आयु लम्ब्याउन सक्दैन, त्यो निश्चित हुन्छ र निश्चित समयका लागि मात्र हुन्छ। करिब 15 मिनट भएको हुँदो मलाई म त्यहाँ बसेको। म उठेर दुई पाइला मात्रै के चालेको थिएँ, त्यहाँ एउटा डायरी भेटाएँ, भुइँमा खसेको रहेछ। उठाएँ, कभर हेर्दा डायरी धेरै पुरानो मोडलको थियो, भनौँ न हाम्रो बाबाजेको पालाको। सोचेँ कहाँबाट झऱ्यो होला यो? सायद ती बाकस र सामानहरूलाई एम्बुलेन्समा राख्ने बेला झरेको हुनुपर्छ। डायरी पल्टाउँदा त्यहाँ भएका केही पानाहरू निस्किन लागेथे। गम खिएर वा पुरानो भएर होला। मैले जतन साथ त्यो डायरीलाई राखेँ मिलाएर। त्यहाँ पढ्न फुर्सद थिएन, त्यसैले म आफ्नो कोठातिर लागेँ। कोठामा पुग्न साथ पहिला डायरीलाई ठिक पारेँ, किनकि मनमा कौतूहलता थियो कि त्यहाँका शब्दहरू पढ्न। किचनबाट एक कप कफी बनाएर एउटा टेबलमा बसेँ अनि कफी खाँदै पल्टाएँ डायरीका पानाहरू। नेता भनेको के हो आमा? जब म 4 वर्षको थिएँ आमालाई मैले प्रश्न गरेको थिएँ। त्यो बेला चुनावको माहौल थियो। थुप्रै गाडीहरूमा ठुला ठुला मान्छेहरू रङ अबिर लगाएर ठुला ठुला मञ्चमा भाषण दिएका थिए। गाउँभरि डुलिरहेका थिए। त्यही क्रममा मेरा साथीहरू नेता आयो नेता आयो भन्दै कुदेर गाडीका पछाडि भागेका थिए। म पनि भागेथेँ, तर म भागेर घर आएको थिएँ। आमालाई म त्यही प्रश्न गर्न, किनकि म त्यो नेता भन्ने शब्दबाट अन्जान थिएँ, या भनौँ त्यो शब्द पहिलोपटक सुनेको थिएँ। कुदेर स्वाँ स्वाँ गर्दै थिएँ, मुटुको चाल नै बढेको थियो। त्यसैले होला मेरो अवस्थाले आमालाई चिन्तित बनाएको रहेछ। उहाँले सोध्नुभयो, के भयो छोरा? मैले त्यही प्रश्न दोहोऱ्याएँ। पहिला भन्नु न आमा, नेता भनेको के हुन्छ? उहाँले मेरो मुहारमा भाव पढेर भन्नुभयो, जो देश बनाउँछ देशलाई नेता भनिन्छ, त्यसलाई नेता भनिन्छ। आमाको उत्तर सुनेर म निकै खुसी भएँ। वाओ, यिनीहरूले नै हाम्रो देश बनाउँछन् र?
अनि उनीहरूलाई म मेरो घर पनि बनाइदिनु भन्नुपर्छ। म मनमा नै सोचेँ, म पनि ठुलो भएर नेता बन्छु आमा, मैले आमालाई भने। उहाँले मलाई अँगाल्दै भन्नुभयो, होइन छोरा, शिक्षक बन्नु, डाक्टर बन्नु, तर नेता कहिल्यै नबन्नु। किन? मैले फेरि प्रश्न गरेँ। आजकलका नेताहरू सबै भ्रष्टाचारी छन्, त्यसैले म चाहन्न कि मेरो छोरा पनि त्यस्तै बनोस्। तिमी त इमान्दार बन्नुपर्छ, आमाले मलाई सुमसुम्याउँदै भन्नुभयो। त्यसको केही दिनपछि मैले थाहा पाएँ कि मेरो बाबा पनि एउटा नेता हुनुहुँदो रहेछ, तर आन्दोलनको झडपमा उहाँ बित्नुभयो। त्यसैले होला आमालाई ती शब्दबाट घृणा लाग्छन् र मलाई पनि। बा बितेपछि मेरो घरको आर्थिक स्रोत एकदमै न्यून भएको थियो। आय स्रोतको कुनै साधन नै थिएन। यता आमा सधैँको बिरामी भइरहनुहुन्थ्यो। यसै पनि गरिबीको बोझ मेरो काँधमा थोप्रिन थाल्यो। आफन्तहरूमा मेरो काका र काकी थिए, तर उनीहरू पहिले नै मुन्टो बटारिसकेका थिए। अप्ठ्यारो चाहिँ मलाई भयो, के गरौँ, कसो गरौँ, त्यो पनि 5 वर्षको उमेरमा। अन्तत घर जग्गा बेचेर आमाको उपचार गर्नु पर्यो। आमा त सन्चो हुनुभयो, तर बस्ने घर थिएन। उहाँ कुम्लो र कुटरो बोकेर सर्नुभयो आफ्नो माइत। हामी उतै मामा माइजूसँग बस्न थाल्यौँ। मामा माइजूका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्थे। त्यसैले एक दिन म पनि उनीहरूसँगै लखर लखर स्कुलमा लागेँ। एक दिन पहिलो दिन थियो। स्कुलमा पुग्दा मनमा कौतूहलता जागिरहेको थियो कि सरले कसरी पढाउँछन् विद्यार्थीहरूलाई, किनकि म पहिलोपटक स्कुल जाँदै थिएँ। त्यति दिनसम्म स्कुल के हो मैले सुनेको मात्रै थिएँ, तर अनुभव गर्न पाएको थिइनँ। सरले धेरै कुट्नुहुन्छ अरे, थुप्रै विद्यार्थीहरूको मुखबाट सुनेको पनि थिएँ। त्यसैले पहिलो दिन सर आउँदा मलाई डर लाग्यो। सर क्लासमा आउन साथ सब विद्यार्थीहरू आफ्नो बेन्चबाट उठे। उनीहरूको देखासेखी गरेर म पनि उठेँ, तर उनीहरूले के भनेका हुन् मैले थाहा पाउन सकिनँ। मात्र गुड भनेको सुने। मैले नि बिस्तारै गु भने, तर पुरा शब्द मैले जानिनँ। दोहोऱ्याएँ मैले मनमनै। सरले केही भनेपछि सबजना बस्न थाले। सबलाई हेरेर म पनि बसेँ। केही बेरपछि सरले एक एक गरी दुई चारजनालाई उठाएर केही सोध्नुभयो। मलाई भने डर लागिरहेको थियो। म सक्दो बेन्च मुनि लुक्ने कोसिस गरेँ, तर पनि नजर लागिहाल्यो सरको ममाथि। स्ट्यान्ड अप, सरले मतिर इसारा गर्दै भन्नुभयो। म डरले अवाक भएँ। के सोधेका हुन् मैले केही बुझ्नै सकिनँ। अब मैले उत्तर के दिने? डरले थरथर काम्दै म अलि बेन्च मुनि लुक्न खोजेँ, तर वास्तवमा मलाई डर लागिरहेको थियो कि कुटाइको। पहिलो दिनमै कुटाइ खान नपरोस्, यदि त्यसो भयो भने म फर्केर कहिले पनि स्कुल आउँदिनँ, मनमा नै सोचेँ। उठ भनेको सुनेनौ? सरले मतिर इसारा गर्दै भन्नुभयो। म उठेँ हल्का डराउँदै, दुवै हात गोजीमा राखेर। तिमी क्लासमा नयाँ हो? उहाँले प्रश्न गर्नुभयो। म मौन थिएँ। मेरो मुखबाट एक शब्द नै निस्केन। बरु मेरो साटो मेरो माइजूको छोरी रविताले भने, हो सर, ऊ मेरो भाइ हो। अनि नाम के हो? उहाँले अर्को प्रश्न गर्नुभयो। फेरि रविताले केही भन्न खोज्दा सरले उसलाई झपार्दै भन्नुभयो, चुप, उसलाई आफै भन्न देऊ। रविता मौन भई। भन, तिम्रो नाम के हो? उहाँले फेरि मलाई प्रश्न गर्नुभयो। म अलि डराउँदै भने, धड्कन। धड्कन? यो कस्तो नाम हो? सरले फेरि प्रश्न गर्नुभयो। म मौन भएँ। त्यहाँ पुनः त्यही प्रश्न दोहोऱ्याउनु भयो सरले। नाम यही हो सर, मैले जवाफ दिएँ। त्यसपछि सरले केही भन्नु भएन। अनि म दैनिक स्कुल जान थालेँ। रमाइलो लाग्न थाल्यो साथीहरूसँग पढ्दा, खेल्दा, गफ गर्न पाउँदा। तेस्रो दिन स्कुल गएको थिएँ। पहिलो घन्टीमै सर आएर होमवर्क चेक गर्न थाल्नुभयो। तर म हिजो साथीहरूसँग खेल्दा खेल्दै बिर्सिएको थिएँ। सबले होमवर्क देखाए। पछि मेरो पालो आयो। धड्कन, होमवर्क लिएर आइज छिटो, सरले आदेश दिनुभयो। सरको कुरा सुनेर म तर्सेँ अनि उहाँको कुरा नसुने झैँ गरी आफ्नो कापी पल्टाएर पढेको जस्तो नाटक गरेँ मैले। फेरि दोहोऱ्याउनु भयो सरले, तर अलि चर्को स्वरमा। औ, सुनेनौ तिमीले? म थरथर काम्दै उहाँको नजिक गएँ। खै होमवर्क? सरले सोध्नुभयो। म शिर निहुर्याएर भने, बनाएको थिएँ, तर कापी घरमै बिर्सेँ सर। खाना कहिले बिर्सिँदैन, तर कापी चाहिँ सधैँ बिर्सिरहेको छौ हँ? उहाँले मेरो कान तान्दै भन्नुभयो। उहाँले कान तानेपछि मलाई अलि बढी पीडा भयो। अझै तानिरहनु भयो। यता ऐया भनेर म चिच्याउन थालेँ, तर पनि उहाँले छोड्नु भएन। पीडाले मेरो आँखाबाट टिलपिल टिलपिल आँसु बग्न थालिसकेका थिए। अनि उहाँले मेरो कान छोडेर भन्नुभयो, अबदेखि बिर्सिस भने मैले जानेको छु तँलाई। म उहाँ उहाँ गरेर रोएँ। चुप, नत्र अझ कुट्छु भनेर उहाँले मलाई झपार्नुभयो। भित्रभित्रै गाली गरिरहेँ, मुर्दार, आफै कुटेर चुप भन्छस्। त्यसपछि म बेन्चमा गई बसेर अलि बिस्तारै बिस्तारै रोएँ। अबदेखि म स्कुल जाँदिनँ। घर फर्केपछि म उहाँ उहाँतै रुँदै आमालाई भनेको थिएँ। किन, के भयो? आमाले सोध्नुभयो। रविता मेरो छेउैमा थिए।
उसैले भनी, होमवर्क गर्न बिर्सेको रहेछ, त्यही भएर सरले कुट्नुभयो। अनि होमवर्क किन नगरेको त? आमाले पनि मलाई झपार्नुभयो। म अझै जोरले रुन थालेँ, उहाँ उहाँ गर्दै। आमालाई माया लागेर होला मलाई सम्झाउन थाल्नुभयो, नरो बाबु, अब भोलिदेखि होमवर्क बनाएर जानु, सरले केही गर्नुहुन्न। त्यही पनि म रोइरहेँ। पछि आमा मलाई काखमा राखेर सम्झाउनु भयो, ल आइज तेरो लागि खिर बनाएर ल्याइदिएकी छु भन्नुभयो। म रुन बन्द गरी कपाकप खिर खानतर्फ लागेँ। त्यसको भोलिपल्ट र पर्सिपल्ट गरेर 2 दिन म स्कुल गइनँ। पहिलो दिन म स्कुलको समयमै घरबाट भागेर साथीहरूसँग खेल्न गएको थिएँ। सायद आमाले चाल पाउनु भएको रहेछ क्यार। अर्को दिन आमाले मलाई आफै तयार गरेर स्कुलसम्म छाडिदिनु भयो र उहाँ फर्किसकेपछि म पनि स्कुलबाट भागेर साथीहरूकै घरतिर गएँ। उतै खेलेँ, उतै खाएँ, उतै रमाइलो गरिरहेँ। बेलुका घर फर्किँदा म स्कुलबाट भागेको चाल पाउनु भएको रहेछ आमाले। राम धुलाई खाइयो। अर्को दिन 1 घन्टा अघि म भागेर साथीकोमा गएको थिएँ। कसलाई सोधेर थाहा पाउनु भएछ कुन्नी आमाले। साथीको घरबाट समातेर कुट्दै मलाई घर फर्काउनु भयो। म फेरि पनि उहाँ उहाँ रुँदै स्कुल जान्न जान्न भनिरहेँ, तर पनि उहाँले मलाई कुटी कुटी तयार गरेर स्कुलसम्म पुर्याइदिनु भयो। बाटोभरि म आफ्नो शरीरबाट उहाँको हात पन्छाउन खोज्थेँ, तर उहाँले मलाई कुट्दै घिसार्दै स्कुलसम्म पुर्याएर छाड्नुभयो। म बाहिर बसिरहेकी छु, आज स्कुलबाट भागिस् भने तँलाई मैले जानेको छु, आमाले भन्नुभयो। म स्कुलकै गेटमा उभिएर रोइरहेँ एक्लै। धेरै बेरसम्म मलाई स्कुलभित्र नगएको देखेर होला उहाँ मेरो नजिक आई 2 रुपैयाँको सिक्का हातमा राखेर ल अब जा बाबु स्कुल भन्नुभयो। म खुसीले फुरुङ्ग भएँ। त्यो बेला 2 रुपियाँ पनि धेरै महत्त्व हुन्थ्यो। 2 रुपियाँ गोजीभित्र राखी म क्लासतिर गएँ, आँसु पुसेर खुसी हुँदै। त्यस दिनदेखि मेरो स्कुल जाने फिक्स थियो कि 2 रुपैयाँ। जुन दिन मलाई 2 रुपैयाँ मिल्दैनथ्यो त्यो दिन म स्कुल पनि जान्नथेँ। 2 रुपैयाँको लागि मैले एकचोटि आमालाई भनेको थिएँ, आमा मलाई 2 रुपैयाँ दिनु, म शनिबार पनि स्कुल जान्छु। उहाँले हाँस्दै भन्नुभयो, दैत लाटा, शनिबार कहाँ स्कुल खुल्छ र? त्यसरी नै मेरो बाल्यकाल बित्दै गयो। कक्षा 5मा हुँदा एक दिन म स्कुलको धारामा पानी खान गएँ। त्यहाँ धेरै विद्यार्थीहरू पानी खाइरहेका थिए। म पनि धाराको नाला खोलेर, टुटी खोलेर बोतलमा पानी के भर्न लागेको थिएँ। अचानक कसैले मेरो अनुहारमा वाल्ल पानीले छाडिदियो, मतलब पानीले छ्यापिदियो। त्यहाँ भएका सबजना हाँस्न थाले। मलाई चाहिँ झनक्क रिस उठेको थियो। यसो टाउको उठाएर हेरेँ, एउटी केटी पो रहेछ। सरी, अनायासै सर्केर तपाईँको अनुहारमा पानी पर्न गयो, सरी प्लिज, ऊ डराउँदै भनी। वाह, कस्तो क्युट फेस उसको। म भित्रको रिसलाई एक सेकेन्डमै पगाली। म पानी लिएर मुख धोएँ। ऊ अझै पनि मलाई सरी भनिरही। गल्ती सबबाट हुन्छ, त्यसैले सरीको आवश्यक छैन। मलाई भन्न मन त थियो तर सकिनँ। म पानी खाएर क्लासमै फर्केँ। बेलुका स्कुल बिदा हुँदा ऊ फेरि भेटी। भेट्न साथ मलाई देखेर ऊ हल्का मुस्कुराई। बदलामा म पनि मुस्कुराइदिएँ। यस्तै चलिरहेको थियो केही दिन। जब हाम्रो नजर एकअर्कासँग ठोकिन्थ्यो, आफै हाम्रो अनुहारमा भिन्न मुस्कान आउँथ्यो अटोमेटिकल्ली। एक दिन उसको बारेमा मैले सब कुरा पत्ता लगाएँ, उसकै क्लासको साथीलाई सोधेर। नाम शीतल रहेछ, 4 कक्षामा पढ्ने, घर चाहिँ हाम्रो छिमेकी गाउँमा रहेछ। एक दिन म अलि चाँडै स्कुल आएको थिएँ। त्यहाँ अरू कोही विद्यार्थीहरू देखिनँ। यस्तै क्लास वरिपरि घुमिरहँदा मैले शीतललाई देखेँ। आफ्नो क्लासमा थिए, होमवर्क गर्दै थिए। देखेर नि नदेखे झैँ गरी उसको क्लासतिर म भौतारिएर गए जस्तो गरेँ। सायद उसले मलाई देखेकी हुँदो हो। आफै भनी, गुड मर्निङ। भर्खरै देखे झैँ गरेर म पछाडि फर्केँ अनि भने, गुड मर्निङ शीतल। ऊ हल्का मुस्कुराई। मैले नि मुस्कुराउँदै सोधेँ, के गर्दैछौ? यद्यपि मलाई थाहा भइसकेको थियो कि ऊ केही गरिरहेकी छे, तैपनि कुराकानी अगाडि बढाउनको लागि मैले सोध्नु जरुरी थियो। होमवर्क बनाउँदै, उसले भने। यो होम त होइन नि? मैले अलि अनौठो मानी सोधेँ। ऊ मुसुक्क हाँसेर भने, होमवर्क क्लासमा बनाऊ वा होममा, कुरा त सेम हो नि। ल, सेम भएको भए दुइटैको नाम पनि त सेम हुनुपर्थ्यो। हेर त, क्लास वर्क र होमवर्कमा के मिल्छ? मैले सोधेँ। वर्क त मिल्छ नि, ऊ हाँस्दै भने। मलाई पनि हाँस्नै कर लाग्यो उसको तर्क सुनेर। त्यसपछि हामी सधैँ कुराकानी गर्न थाल्यौँ। उसकै लागि म अलि चाँडै स्कुल आउने गर्थेँ। ऊ पनि कहिले ढिला गरिन। टिफिनको बेला, स्कुल बिदा भएको बेला भनौँ या फुर्सद भएको बेला हामी सधैँ भेट्ने गर्थ्यौँ र कुराकानी गर्ने गर्थ्यौँ। कुराकानी गर्नुभन्दा नि बढी हामी तर्क वितर्क गर्थ्यौँ। एकअर्काका कुरालाई सक्दो काट्ने प्रयास गर्थ्यौँ। पढेर केही फाइदा छैन। हाम्रो सम्बन्धको घनिष्ठतापछि एक दिन मैले उसलाई भनेको थिएँ, केही कुरा हुन्छन् सुरुमा फाइदा देखिँदैन, तर गएर आफै थाहा पाइन्छ, उसले भने मलाई। अनि मैले सोधेँ, के कुरा? पढाइ भने के पिपल बोर्ड जस्तै हुन्, सबलाई लाग्छ फाइदा केही पनि छैन, त्यही पनि हामी रोप्छौँ, पछि गएर त्यसलाई पूजाआजा गर्छौँ, सबभन्दा उच्च स्थान दिन्छौँ। वाह, कस्तो शानदार जवाफ। मलाई भन्न मन लागेको थियो, तर उसलाई शीतललाई भन्नै सकिनँ मैले। भने पछि गएर मलाई केही फाइदा होस् या नहोस्, तर अहिले चाहिँ निकै फाइदा भएछ। कस्तो फाइदा? उसले मुखै फरेर सोधिहाले। पढेर तिमी जस्तो साथी भेटाएँ नि त, यही त हो नि मेरो लागि सबभन्दा ठुलो फाइदा। कुरा सुनेर ऊ जोरले हाँसे। म पनि नहाँसिरहन सकिनँ। स्कुलमा हुँदा शीतलसँगको केही पल हुन्थ्यो जो मलाई असाध्यै रमाइलो लाग्थ्यो। एउटा साथी जो थिए मलाई सल्लाह उपदेशहरू दिइरहन्थे। कहिलेकाहीँ लाग्थ्यो कि म उसको सिनियर होइन, ऊ मेरो सिनियर छे। एकदमै ट्यालेन्ट थिए, क्लासकी टपर भनेकै उही थिए। उसको ब्याकग्राउन्ड पत्ता लगाउँदा ऊ नर्सरीदेखि नै टप गर्दै आएकी रहेछ। तर हामी एउटै स्कुलमा भए पनि उसलाई मैले पहिला कहिल्यै चिन्दैन थिएँ। वास्ता गरेको मान्छेलाई भिडभाडमा नि खोज्न गाह्रो हुँदैन। बेवास्ता गरेकोलाई अगाडि भए पनि आँखाले देख्दैन। साँच्चै हो रहेछ। जबसम्म म उसलाई वास्ता गरिनँ ऊ मेरो आँखा अगाडि भए पनि कहिले देखिनँ। तर जब वास्ता गर्न थालेँ ऊ भिडमा हुँदा नि मलाई चिनिहाल्थे। स्कुलमा पिटी हुँदा नि मेरो विशेष ध्यान उतिर नै जान्थ्यो। ऊ कसरी पिटी गर्दैछ हेर्न म लालायित भइरहन्थेँ।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी
स्कुलकी साथी थिए शीतल। केही महिनासम्म राम्रै चलिरह्यो हाम्रो सम्बन्ध, तर अचानक यसरी बिछोडिनु पर्ला मैले सोचेको पनि थिइनँ। त्यो स्कुल 5 कक्षासम्म मात्रै थियो। त्यसमा म पनि गरिब भएकाले फ्रीमा पढ्न पाएको थिएँ। त्यसैले 5को परीक्षापछि हाम्रो सम्बन्ध पनि धमिलिँदै गयो र मैले पनि त्यो स्कुल छोड्न पर्यो। परिवारको स्थिति पनि एकदमै खराब थियो। न त आमाले पढ्न जा भन्न सक्नुहुन्थ्यो, न त काम गर्न जाने। म आफै एउटा सरकारी स्कुलमा एडमिसन गराएँ, तर पढ्न भनेको कहिले काहीँ जान्थेँ। प्राय म काका र दादाहरूसँग काम गर्न गइराख्थेँ परिवार चलाउन। खैर, मेरो बाल्यकाल खासै त्यस्तो थिएन जो पढ्न लायक हुन्। त्यसैले त्यसको बारेमा वर्णन नगर्नु नै राम्रो ठान्छु। दिनहरू त्यसरी नै बित्न थाले। 18 वर्षको भएपछि म एउटा इलेक्ट्रिसियन थिएँ। साथीहरूसँग काम गर्नै जाँदा बिजुली सम्बन्धी धेरै जानकारीहरू पाएको थिएँ। कामकै सिलसिलामा कहिलेकाहीँ घरभन्दा टाढा टाढाका गाउँहरूमा बिजुली ठिक गर्न जानु पर्थ्यो। त्यही क्रममा एक दिन एउटा दादाबाट आदेश आयो, पल्लो गाउँको फलाना मान्छेको घरमा गएर मिटर ठिक गरिदिनु पर्यो अरे भनेर। हस् दादा भनी म त्यो मान्छेको घरमा एड्रेस लिएर गएँ अनि लागेँ एक्लै लुरु लुरु। एड्रेस सोद्धा सोध्दै एउटा घरनिर पुगेँ। कोठाको घर थियो, भर्खरै बने जस्तो। बाहिर फलामको गेट रहेछ खुल्लै। भित्र छिरेँ, कोही पनि देखिएनन्। मेन गेट आयो, त्यो पनि खुल्लै रहेछ। अझ भित्र छिरेँ, घरमा कोही छ कि भनेर हरेक ठाउँमा नजर लगाएँ, तर कसैलाई पनि देखिनँ। कसैले गीत गाए जस्तै सुनियो। म त्यो आवाजलाई पन्छाउँदै पन्छाउँदै जान थालेँ। बाफरे, म त बाथरुममै पुगेछु। त्यहाँ एउटी केटी थिए, नुहाउँदै गरेकी थिए। अनुहारमा साबुन लगाएकाले होला उसले मलाई देखिन। राम राम, म कस्तो बेला आइपुगेँ यहाँ। त्यसमा नि मोरीले बाथरुमको ढोका नलगाई खुल्लै छाडेकी रहेछ। म लाजले भुतुक्कै भएँ अनि हत्तपत्त त्यहाँबाट बाहिर निस्केँ। कसैले आफूलाई देख्छ कि भन्ने कुरामा चनाखो पनि भएँ, तर thanks God, कसैले पनि देखेको रहेनछ। त्यहाँबाट फर्किने बेलामा बाटोभरि उसको छाती सिनेमाका दृश्य जस्तै मेरो आँखामा टाँसियो। जति आँखाबाट डिलिट गर्दा पनि सकिरहेको थिएन। अब म जान्न त्यसको घरमा भनेर मनमा नै अठोट गरेँ। तर 2 घन्टापछि फेरि दादाको फोन आयो। ओए, मिटर ठिक गर्न किन नगएको त? हेर त उताबाट फोन आएको आइछ, जा छिटो। दादाको आदेश आयो। म जान्न भन्दा भन्दै उहाँले फोन काटिदिनु भयो। ल, बर्बादै भयो नि, फसादै भयो। यदि मिटर ठिक गर्न गएन भने दादा रिसाउलान् र गयो भने मेरो मनले दुःख पाउला भन्ने। ह्या जेसुकै होस् भनेर म फेरि पनि उसकै घरतर्फ गएँ। योपल्ट उसको घरमा पुग्दा गेटमा एउटा मान्छे भेटियो। मनैदेखि म खुसी भएँ, किनकि बाटोभरि डरले थरथर काँपिरहेको थिएँ। फेरि त्यही केटी एक्लै भेटिन् भने मेरो नियत खराब नहोस्। हो यार, मेरो मन मन नै त हो नि। कति बेला के हुन्छ कसलाई थाहा छ र? मन त कसैको बसमा हुँदैन। जुन बेला मनले जे आदेश दिन्छ त्यही गर्नु पर्दो रहेछ। बाबु, तपाईँ? त्यो मान्छेले मलाई नचिने झैँ गरेर सोध्नुभयो। हजुर, म इलेक्ट्रिसियन। तपाईँले नै मेरो दादालाई मिटर बनाइदिनु पर्यो भन्नुभएको होइन? ए अँ, म चिने बाबुलाई, भित्र आउनुहोस् न। उहाँले मलाई घरभित्र लानुभयो, जहाँ म अघि अनुमति बिना आइसकेको थिएँ। भित्र जाँदा एउटा बुढो केटा र एउटी आइमाई देखेँ, तर मेरो आँखा चाहिँ त्यही केटीलाई खोज्न थाल्यो। म आँखा डुलाएर यताउता खोज्न थालेँ। मान्छेले मलाई नोटिस गरेको हुँदो हो अनि आफै सोध्नुभयो, के खोजेको बाबुले? म हल्का डराएँ। डरले मेरो मुखबाट फुत्त निस्किएछ, मिटर। ए, उता राखिएको छ। त्यो मान्छेले मलाई मिटर देखाइदिनु भयो।
मिटर भएको ठाउँमा म गएँ अनि मिटरलाई खोलेर हेर्दा एमसिबी खराब भएको रहेछ। अङ्कल, यसको एमसी खराब भएको रहेछ, मैले भने। अनि यो कहाँ भेटिन्छ त बाबु? उहाँले सोध्नुभयो। मैले एउटा पेपरमा लेखेर दिएँ अनि भने, बजारमा बिजुलीको दोकानमा जानु, दोकानदारले आफै दिन्छन्। ल बाबु, बस्दै गर्नुहोस् है, म एकछिनमा आइहालेँ। उहाँले मेरो हातबाट पेपर लिँदै भन्नुभयो। हस् भनेर म एउटा कुर्सीमा थचक्क बसेँ। अरूको घर जाँदा अलि अनौठो नै फिल हुन्छ, त्यस्तै हुँदै थियो सायद मलाई पनि। त्यसमा नि अघि हेरेको दृश्य मेरो होस नै उडिसकेको थियो। त्यसपछि मलाई प्यास लाग्यो। मैले त्यहाँ उपस्थित महिलालाई भने, आन्टी एक गिलास पानी दिनुहोस् न। शीतल, एक गिलास पानी लिएर बाबुलाई दे त। उहाँले कोठाभित्र गएर कसैलाई भनेको सुनियो। एकछिनमा एउटी केटी आई पानी लिएर, तर मेरो नजर उसकै छातीमै परेछ। उफ, मेरा यी बदमास आँखाहरू। मैले नियन्त्रण गर्न खोजेँ। त्यो केटी मेरो छेउमै आएर पानी दिए। मैले शिर उठाएर उसको अनुहारतिर हेरेँ। हेर्दा ऊ मेरो साथी शीतल जस्तै थिए, जोसँग मैले धेरै वर्ष पहिला बिछोडिएको थिएँ। उसले मलाई चिनिसक्यो अरे सायद। धड्कन, तिमी यहाँ? यति वर्ष हुँदा नि उसले मलाई बिर्सेकी रहेनछ। धेरै खुसी लाग्यो। हाम्रो मित्रता अचेल पनि जीवित नै रहेछ। अँ, तिम्रो घरको मिटर ठिक गर्न आएको, मैले भने। त्यसपछि उसले मेरा बारेमा सब कुरा सोध्न थाली। के गर्छौ, किन पढाइ छोड्यौ, कता हरायो, यति दिनसम्म कहिले नै भेट्न आएनौ, आदि इत्यादि कुराहरू गरी। मैले सब कुरा बताएँ उसलाई। भाग्य न हो, जहाँ पुर्याउँछ त्यहीँ कुदिरहनुपर्छ। उसको बारेमा नि सोधेँ मैले। ऊ 10 कक्षामा पढ्दै रहेछ, आफ्नै गाउँको स्कुलमा। त्यतिकैमा त्यो मान्छे आयो एमसिबी लिएर। त्यसपछि मैले उसको मिटर ठिक गरिदिएँ र जाने बेलामा त्यो मान्छेले भन्यो, शीतल पैसा लिएर आइज त। ऊ कुदेर कोठामा गई अनि पैसा लिएर फर्की। मलाई भने पैसा लिन लाज लाग्यो। भइगयो अङ्कल, पर्दैन, त्यस्तो अप्ठ्यारो काम थिएन भनेर मैले अस्वीकार गरेँ। होइन बाबु, राख्नै पर्छ भनेर मान्छेले मलाई जबरजस्ती पैसा राख्न लगाउनु भयो। म पैसा खल्तीमा हालेँ अनि गेट बाहिर निस्कन थालेँ। शीतल पनि मेरो पछि पछि आई। कहाँ जान लागेको? मैले उसलाई सोधेँ। तिमीलाई गेटसम्म छोड्न, उसले भने। ऊ मलाई छोड्न अन्तिम गेटसम्म आई र बाई भने। मैले नै भाइ भने। पैसा लिएकाले मलाई अलि अनौठो फिल भइरहेको थियो। बेकारमा पैसा लिएछु जस्तो लाग्यो। साथी नै त हो नि, के म फ्रीमा गर्न सक्दिनँ र? मनमा नै सोचिरहेँ। दुई पाइला अगाडि चालिसकेपछि मैले फेरि उसलाई फर्केर त्यो पैसा बुझाएँ। शीतल अँ भनेर आंशिक रूपमा ऊ मोडी। म उसको नजिक गएर भने, ऊ त्यहाँ माथि हेर त। उसले माथि हेरी। सुस्तरी म गोजीबाट पैसा निकालेर उसको हातमा राखिदिएँ अनि फुत्त कुदेर भागेँ। जब उसले थाहा पाई मैले उसलाई पैसा फिर्ता गरेँ भनेर, ऊ पनि भाग्न थाले मेरो पछि पछि। त्यतिन्जेलसम्म म भागिसकेको थिएँ धेरै टाढा। अर्को दिन म उसलाई भेट्न स्कुलतिर गएको थिएँ। बिदाको समय थियो। हेरेँ ऊ स्कुलबाट निस्किँदै रहेछ। तर पनि म उसलाई जानी जानी नदेखेको जस्तो नाटक गर्न थालेँ अनि यसै पनि स्कुलको वरिपरि भौतारिरहेँ। एकछिनमा परिहाल्यो उसको नजर म माथि। आफै बोलाई, धड्कन। म भर्खरै देखे झैँ गरी उसलाई हेरेँ अनि नजिक गएर भने, अँ भन न, तिमी एकदमै बदमास रहेछौ। उसले मलाई दोष लगाई। अँ किन र? मैले सोधेँ। हिजो किन मेरो हातमा पैसा राखेर भागेको? उसले अलि चर्को स्वरमा भने, तिमी त मेरो साथी हो, के म तिम्रो लागि त्यति काम पनि गर्न सक्दिनँ होला र? फ्रीमा त्यति काम गर्दा पनि पैसा लिनुपर्छ र? मैले फकाउने पारामा भने। हो, खुब काम गरेको लिनु पर्दैन त? उसले अझै च्याठिँदै भने। ओके बाबा ओके, अब अर्को दिन गएपछि पक्कै लिन्छु, मैले भने। ऊ अलि नर्मल मोडमा आई र सोधे, यता के गर्दैछौ? केही होइन, एकजनाको घरमा काम थियो त्यसैले आएको। अनि भयो त काम? अँ भयो, मैले भने। केही बेरसम्म बाटोभरि कुरा गरी हिँडिरह्यौँ अनि हाम्रो छुट्टिने ठाउँ आयो। हामी छुट्टियौँ। त्यस दिनदेखि म सधैँ उसको स्कुल अगाडि आउन थालेँ। उही समयमा जब स्कुल बिदा हुन्थ्यो, ऊ सधैँ मलाई सोध्ने गर्थे, आज के गर्न आएको, के गर्दैछौ यता? म त कामको बहाना बनाएर ऊबाट कुरा लुकाउँथेँ। रमाइलो लाग्न थालिसकेको थियो मलाई। यत्रो स्ट्रेस भएको जीवनमा पनि उसँग कुरा गर्दा पीडाहरू मेटिन्थ्यो। त्यही भएर म काममा जान छाडिसकेको थिएँ। काममा जाँदा नि मलाई उही याद आउँथे अनि मलाई बोर लाग्थ्यो र फर्केर उसको स्कुलतिर जान विवश हुन्थेँ। एक महिनापछि पल्लो गाउँमा मेला लाग्दै थियो। त्यो दिन सार्वजनिक बिदा थिएन, त्यही भएर उसको स्कुल पनि खुल्लै थियो। त्यसको एक दिन अघि मैले उसलाई सोधेको थिएँ, शीतल मेला हेर्न जान्छौ? कहिले र? उसले सोधी। भोलि, मैले भने। भोलि त स्कुल छ, कसरी जानु? उसले भने। म एकछिन सोचेर चिन्ता नगर, ब्रेक टाइममा जाउँला नि। उसले प्रतिक्रियामा केही उत्तर दिइन, न त हुन्छ भने न त नाइ। अनि मैले फेरि सोधेँ, के भयो? अनि उसले भोलि भन्छु भने। मैले पनि हुन्छ भन्दै अर्को दिनको प्रतीक्षामा बसेँ। अर्को दिन स्कुल आउँदा ऊ अलि फर्मल ड्रेसमा थिए। उसको गेटअपबाटै मैले थाहा पाएँ कि ऊ जान्छ भनेर। ब्रेक टाइममा आऊ है, ऊ स्कुलभित्र छिर्ने बेला सुस्तरी मेरो नजिक आएर भनेकी थिए। मैले नै हुन्छको भावमा टाउको हल्लाएँ। ब्रेक टाइममा म स्कुल बाहिर उसलाई पर्खेर बसेको थिएँ।
एकछिनमै ऊ आई सुई सुइते। सबै विद्यार्थीहरूबाट छलेर आई ऊ। म साइकल लिएर आएको थिएँ। ऊ मेरो साइकलको पछाडिको सिटमा बसे अनि हामी लाग्यौँ मेलातिर। ब्याग कहाँ राख्यौ भनेर बाटोमा जाँदा मैले उसलाई सोधेको थिएँ। साथीले राख्नु भनेको छु, उसले भने। उसको हावभाव देखेर अलि डराए झैँ लाग्यो मलाई। अनि मैले सोधेँ, डर लागिरहेको छ हो? उसले मुस्कुराउँदै भने, अलिअलि। करिब 25 मिनटपछि हामी मेलामा पुग्यौँ। मैले साइकललाई पार्क गरेँ अनि सँगै मेलाभित्र छिर्यौँ। बजार ठुलो नै थियो, लामो दूरीसम्म फैलिएको थियो। बाटोमा हिँड्दा कतिचोटि हाम्रो हात ठोक्कियो। ऊ पुलुक्क मतिर हेरेर हल्का मुस्कान दिन्थे। बदलामा म पनि मुस्कुराइदिन्थेँ। बजार एकदमै रमाइलो भइरहेको थियो। ऊ हरेक कुरालाई रोमाञ्चक मानिरहेकी थिए। म उसको साथले रोमाञ्चित भएको थिएँ। धड्कन, ऊ हेर न सुगा, मेलामा सुगा हेर्दा उसले भनेकी थिए। म उतिर हेर्दा ऊ एकदमै खुसी भएको थिए। त्यति धेरै खुसी मैले उसलाई कहिले पनि देखेको थिइनँ। साँच्चै नै उसको मुस्कानले मेरो भित्री मनलाई छोयो। लिन्छौ? मैले सोधेँ। नाइ, यत्तिकै हेर भने मात्रै। कति क्युट रहेछ है, उसले भने। तिमी जति क्युट त छैन नि, मैले भने। ऊ खिसिक्क हाँसी। केही पर जाँदा उसले आइसक्रिम देखी अनि भने, वाओ आइसक्रिम। मैले बुझिसकेँ कि उसलाई आइसक्रिम खान रहर लागेको रहेछ। त्यसैले मैले उसलाई नसोधी दुईवटा आइसक्रिम किनेँ। एउटा उसलाई दिएँ र अर्को मैले राखेँ। मसँग 1000 रुपियाँ जति थियो। करिब 20 दिन जति काम गरेर कमाएको थिएँ। त्यसैले मलाई मतलब थिएन। उसले जति खर्च गराउन चाहन्थे म त्यति नै खर्च गर्न तयार थिएँ। आइसक्रिम खाइसकेपछि हामी मौतको कुवा भन्ने सर्कसनिर पुग्यौँ। ऊ त्यो देखेर कम्ती फुर्किएकी होइन। धड्कन, मलाई यो हेर्न मन लाग्यो, उसले भने। मैले नै हुन्छ जाउँ, रमाइलो हुन्छ, म पनि हेर्छु भने र दुईवटा टिकट काटेर भित्र छिर्यौँ। बाइक कुदेको देखेर ऊ एकदमै जोरले कराई, कानको जाली नै च्यातिने गरी वाउ भनेर। त्यो हेरिसकेपछि हामी फेरि मेलातिर डुल्न थाल्यौँ। त्यहाँ थुप्रै खेलहरू भइरहेका थिए। एकछिन त्यो पनि हेऱ्यौँ। निकै रमाइलो लागिरहेको थियो मलाई। सधैँभरि यसरी घुमौँ झैँ लाग्थ्यो। होटलमा गएर पेट टम्म भरिने गरी मोमो खान्थ्यौँ, चाउमिन खायौँ, खान मन लागेका चिजहरू जति सबै खान्थ्यौँ। अनि बेलुका 5 बजीतिर फर्किने आदेश उसैले दिए। मैले नाइ भन्दा नि बाआमाले थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ भने। मैले नै हुन्छ भने अनि फर्किन थाल्यौँ। यति धेरै खाएका थियौँ कि साइकल कुदाउन पनि मलाई निकै गाह्रो भएको थियो। साइकल कछुवा गतिमा कुद्दै थियो। ह्या, कति स्लो चलाएको, फेरि ढिलो होला के, उसले भने। ढिलो भयो भने के हुन्छ त, मैले जिस्किँदै भने। गाली खाइन्छ भो आमाको, उसले गाउँले पारामा भने। तिमी त दुब्ली पातली, गाली खायो भने अझ मोटी हुन्छौ नि त, मैले पनि हाँस्दै भने। के रे के रे, उसले च्याठिँदै भने। केही होइन, मैले जवाफ दिएँ। उसलाई थाहा थियो कि म जिस्किँदैछु अनि फेरि सोधेँ, भन न। के, मैले सोधेँ। अघि के भनेको, उसले फेरि दोहोऱ्याए। आज के बार हो भनेको, मैले हाँस्दै भने। यसरी नै केही कुरा गर्दै जाँदा उसको गाउँ कति बेला पुग्यो थाहै भएन। उसको गाउँ पुग्नै लाग्दा उसले एकछिन भने। मैले के भयो भनेर सोद्धा, यतै रोक, नत्र कसैले देख्यो भने मलाई अप्ठ्यारो हुन्छ। मैले साइकल त्यहीँ रोकेँ। ऊ ओर्ली अनि बाई भन्दै घरतिर लागे। त्यस दिनदेखि हाम्रो मेलमिलाप अलि बढी नै हुन थाल्यो। स्कुल जाँदा नि बाटोमा मैले उसलाई पछ्याउँथेँ। स्कुलबाट बिदा हुँदा पनि म उसलाई पर्खेर बसेको हुन्थेँ। उसलाई भेट्दा मलाई केही अनौठो फिल हुन्थ्यो। मात्र उसलाई भेट्दाखेरि के हो त्यो म आफैलाई थाहा थिएन र उसलाई भन्न पनि सक्दैन थिएँ कि उसको बारेमा। समयले फड्को हान्दै गयो र उसको एसएलसी परीक्षा पनि नजिक आउन थाल्यो। ऊ परीक्षा दिन जाँदा म उसलाई गेस पेपर, गाइड सकेसम्म दिने प्रयास गर्थेँ, तर ऊ भन्थे, मलाई यो सब कुराको आवश्यक छैन यार, होइन काम लाग्छ कि राख न भन्दै उसलाई जबरजस्ती मैले राख्न लगाउँथेँ। यस्तै क्रममा उसको एसएलसीको परीक्षा पनि सकियो। जब म एक्लो हुन्थेँ र सोच्न थाल्थेँ, सायद म पनि उनीसँगै पढेको भए कति रमाइलो हुन्थ्यो होला है। तर के गरौँ, भाग्यले नै सताएको मान्छे रहेछु म, कसरी पढ्न सक्थेँ र, परिवार पनि हेर्नै पर्दो रहेछ। एक दिन साँझ पख उसको एसएलसीको रिजल्ट आयो। त्यो बेला स्कुल पनि खुलेको थिएन जो स्कुलबाट रिजल्ट चेक गर्न मिलोस्, र गाउँमा कसैको साइबर पनि हुँदैन थियो। उसलाई एकदमै हतार भएको थियो कि म के भएँ भनेर। उसले मेरो रिजल्ट आएको छ, चेक कसरी गर्ने? अनि मैले भने, धैर्य राख, भोलि आफै थाहा पाइहाल्छौ नि स्कुलबाट। उसले भने, मलाई धैर्य गर्न छैन, प्लिज सहरतिर जाउँ न, बजारतिर जाउँ न, अलि टाढा, त्यहाँ चेक गर्न मिल्छ होला। अहिले हेर त 5 बजिसकेछ, जतिसुकै बजोस् मलाई सहर जानु छ, जसरी भए पनि। उसले जानु छ भनेर बल गरी। सुरुमा त मैले फकाउने प्रयास गरेँ नजाऊ भनेर, तर पनि ऊ मान्नेवाला कहाँ थिए र। अन्तत जानै पर्यो। म साइकल निकालेर साइकलको पछाडि सिटमा उसलाई बसाएर सहरतिर लागेँ। करिब 1 घन्टापछि हामी सहर पुग्यौँ। पुग्ने बित्तिकै त्यहाँ साइबर खोज्न थाल्यौँ। केही बेरको खोजाइपछि हामीले साइबर भेटायौँ। साइकलबाट ओर्लेपछि साइबरभित्र छिर्यौँ।
भित्र एकजना मान्छे थिए। शीतलले उसलाई आफ्नो प्रवेशपत्र दिए। मैले एउटा कुरा नोटिस गरेँ, त्यो मान्छेको औँला जति जति किबोर्डमा चल्दै थियो उति उति शीतलको मुटुको गति बढिरहेको थियो। उसको पुरै ध्यान कम्प्युटरको डेस्कटपमाथि नै रहेछ। जब त्यो मान्छेले बर्थ डेट र सिम्बल नम्बर दिएर सबमिट गर्यो, ऊ खुसीले झ्याप्पै मलाई अँगालो हालेर जोरले कराई। उसको तातो शरीर जब मेरो शरीरसँग स्पर्श भयो, म भित्र केही भयो, केही अनौठो, जुन पहिला कहिले पनि भएको थिएन। म अनौठो मानी उसलाई सोधिरहेँ, के भयो? एकछिनपछि ऊ मेरो अँगालोबाट छुट्टी अनि भने, म डिस्टिङसनमा पास भएँ धड्कन। मलाई पनि एकदमै खुसी लाग्यो। पहिला उसलाई बधाई दिएँ, ऊ हाँस्दै मलाई बधाई छ भने। त्यसपछि हामी आफ्नो घरतिर फर्क्यौँ। लगतै उसले 11 कक्षाको क्लास पनि जोइन गरे। त्यसपछि हामी बीचको दूरी केही टाढा हुन थाल्यो। म उसलाई भेट्न बोलाउँथेँ, तर ऊ भने मलाई पढ्नु छ। त्यसैले दिनभरिको हाम्रो 5-10 मिनट जति मात्रै कुरा हुन्थ्यो, त्यो पनि नर्मल हाई हेलो मात्रै। उसको व्यवहारमा पनि केही परिवर्तन आउन थालेको थियो। ऊ भेट्दा आफै नबोलाउने, मैले पटक पटक बोलाउँदा मात्रै उसले सुन्ने गर्थे। मलाई भने उसको यस्तो व्यवहार देखेर भित्रैबाट पिर लागिरहेको थियो। हे भगवान्, के भयो अचानक यसलाई, किन यस्तो गर्दैछ? एक दिन मैले उसलाई सोधेको पनि थिएँ, के भयो शीतल, तिमी आजकल धेरै नै चेन्ज भएकी छौ, भन त, मबाट केही गल्ती भयो र? मैले दुई पटक भन्दा पनि उसले सुनेर नै जवाफ दिएन। तेस्रो पटकमा भने, त्यस्तो केही होइन, मलाई पढ्नु छ, मेरो करियर बनाउनु छ, बस यति हो। उसको कुरा सुनेर म अवाक भएँ। मैले उसको पढाइमा कहिले डिस्टर्ब गरेर, कहिले उसको करियरमा बाधा बनेर, अनि सोचेँ उसको गल्ती कहाँ हो र? गल्ती त सब मेरै हो, मेरो भाग्यकै हो। आखिर उसँग भेट्नु सबभन्दा बढी गल्ती मेरै हो। त्यहाँबाट म फर्किएँ र उसलाई भेट्न छाडिदिएँ। केही दिन साह्रै गाह्रो भयो मलाई, किनकि उसलाई भेट्नु, कुरा गर्नु मेरो लागि बानी परिसकेको थियो। अचानक बानी छुट्न पर्दा गाह्रो हुँदो रहेछ। मलाई त्यहाँ बस्न पनि अप्ठ्यारो भयो। केही दिनको लागि म आफ्नो गाउँबाट टाढा कामकै सिलसिलामा ऊभन्दा धेरै टाढा गएँ। पछि मैले थाहा पाएँ मलाई त उसित लभ पो भएको रहेछ। लभको नाम सोच्दा पनि छ्यास्स मेरो मुटुमा काँडा बिजे झैँ हुन्थ्यो। लभ, आखिर यो लभ भनेको के होला? मनमा नै सोचेँ। कसैसँग बोल्ने बानी, भेट्ने बानी, एक अर्काको मनको कुरा नबोली बुझ्ने बानी, यो सब भन्ने कुरा मात्र हो। पैसा हुनेले मात्र गर्छन्, करियर हुनेले मात्र गर्छन्। मसँग ती दुईवटै थिएन, न पैसा न करियर। एक दिन दादाले मलाई फोन गरेर भन्नुभयो, शीतलले मेरो बारेमा दादालाई सोधेकी रहेछ, कहाँ गयो भनेर। अनि के भन्नुभयो त तपाईँले? मैले दादालाई सोधेँ। तैँले भनेको थिइस् नि गाउँमा बस्न मन लागेन अरे, अन्त कतै जानु छ भनेर, त्यसैले मैले त्यही भनिदिएँ, दादाले भन्नुभयो। गाउँमा हुँदा एकछिन म धेरै उदास भएँ। एउटा मन्दिरनिर बसेको थिएँ। त्यही बेला दादा मेरो अनुहारको भाव पढेर सोध्नु भएको थियो, ओए के भयो? अनि मैले भनेको थिएँ, कति चाँडो बदलियो यो मौसम। केही दिन अघि रमाइलो लागिरहेको थियो, तर अहिले कस्तो उराट लाग्दो भइरहेको छ, झ्याउ लाग्दो भइरहेको छ। कतै टाढा गएर एक्लै बस्न मन छ सदाका लागि। मैले शीतललाई नै मौसम सङ्केत गरेर भनेको थिएँ। जवाफमा दादाले भन्नुभयो, मौसम त परिवर्तनशील हो, जहाँ गए पनि बदलिँदो रहेछ, तर हामी मान्छेले हरेक मौसमलाई रमाइलो मानी बाँच्ने बानी राख्नु पर्दो रहेछ। करिब एक महिनापछि गाउँ फर्कँदै थिएँ, तर मनमा न कुनै उत्साह थियो न कुनै उमङ्ग नै। गाउँ फर्कँदैछु भन्दा पनि ममा त्यस्तो कुनै खुसी पनि थिएन। म त्यही ठाउँमा जाँदैछु जहाँ शीतलले मलाई घृणा गरेकी थिए। मलाई त्यही सोचले खुसीभन्दा बढी उदास बनाइरहेको थियो। खैर, जे जस्तो भए पनि म घरमा फर्किएँ र आफ्नो काम पुनः सुरु गरेँ। एक दिन बाटोमा जाँदै गर्दा अचानक मैले शीतललाई भेटेँ, तर मैले उसलाई देखेर पनि नदेखे जस्तै गरी बाटो क्रस गर्न खोजेँ। एक्कासी ऊ मेरो अँगालोमा लपक्क टाँसेर रुँदै भने, कहाँ गएका थियौ मलाई एक्लै छाडेर? मलाई माफ गरिदेऊ धड्कन, I am sorry. जब कुनै कुरो हामीबाट टाढा जान्छ तब त्यसको महत्त्व बुझ्छौँ। तिमी गएपछि मात्रै मैले थाहा पाएँ मलाई तिमी बिना बाँच्न कति गाह्रो भइरहेको छ। उसको काँप्दै गरेको आवाज मैले भित्रैदेखि सुने र त्यो आवाजले मेरो मन पगाल्यो अनि ऊप्रतिका घृणाहरू एकाएक सबै नष्ट भए। मैले उसलाई आफ्नो अँगालोबाट छुटाएर भने, के तिमी मलाई माया गर्छौ? ऊ एकछिन मौन रहेर भने, यो सब के हो त, प्रेम होइन र? अनि उसले पनि भने, के मलाई माया गर्छौ? मैले जिस्किँदै भने, नाइ। ऊ बच्चा जस्तो गरेर रोएको नाटक गरी। मैले उसको आँसु पुस्दै भने, गर्छु बाबा गर्छु, एकदम धेरै धेरै एकदम धेरै गर्छु। त्यसपछि हाम्रो सब कुरा नर्मल भयो। ऊ कलेजबाट आएपछि हाम्रो खेततिर गएर हामी भेट्ने गर्थ्यौँ। ऊ सधैँ मेरो छातीमा आफ्नो शिर राखी मसँग टाँसेर बस्थे र हामी प्रेमका कुरा गर्थ्यौँ।
आनन्दित भएका थियौँ एकदमै। साह्रै प्यारो लाग्थ्यो यो संसार जब ऊ मसँगै हुन्थे। ओइलिएको पातमा पनि हरियाली झैँ लाग्थ्यो। कुनै रोमान्टिक गीत बज्दा नि गायकले हाम्रै लागि बनाएको हो जस्तो लाग्थ्यो। म उसको प्रेममा हराउन लागेथेँ। जसरी कुनै दिन नदी हराउँछ सागरमा, त्यसरी म हराइरहेको थिएँ। दिनभरि म उसलाई सम्झेर बस्थेँ। काम गर्न जाँदा नि काम गर्न मन लाग्दैन थियो। कहिलेकाहीँ मलाई चोटपटक लाग्दा ऊ मेरो घाउमा स्पर्श गर्थे, मानौ कि उसको स्पर्श नै औषधिको मुहान हो। त्यसैले होला मलाई जानी जानी आफैले चोट लगाउन मन लाग्थ्यो। एक दिन ऊ मलाई अलि थर्काउँदै तरिकाले भने, तिमी कस्तो लापरवाहीको काम गर्छौ, जहिले नै चोटपटक लगाएर आउँछौ। मैले हाँस्दै यथार्थ कुरा बताउँदा ऊ रिसाएर जानी जानी मेरो घाउमा हातले हिर्काई। त्यसपछि मैले कहिले चोट लागेको उसलाई देखाइनँ। खुसीले गर्दा दिनहरू बितेको थाहै भएन। बित्दा बित्दै महिनौ बित्यो। एक दिन म घर फर्किँदा आमा पिँढीमा बस्नुभएको थियो। म आएको देखेर उहाँ उठ्नुभयो र मलाई घृणाको नजरले हेर्नुभयो। के भयो आमा? मैले सोधेँ। भित्र आइज पहिला, उहाँले झर्केर भन्नुभयो। मलाई अनौठो फिल भयो अचानक त्यहाँ आज आमालाई के भयो? कहिले पनि मसँग यस्तो चर्को स्वरमा बोल्नु भएको थिएन। अनि म कोठाभित्र गएँ। त्यहाँ शीतलकी बुबा बस्नुभएको रहेछ। उहाँलाई देखेर म आश्चर्यचकित भएँ। आऊ बाबु बस। म डराउँदै एउटा पिर्का लिएर बसेँ। तिमीलाई म सधैँ सिम्पल नै ठाने थिएँ, तर तिमी यस्तो घटिया निस्केछौ कि मैले कहिले सोचेको पनि थिइनँ। सुरुको शब्द अलि नरम नै थियो बुढाको, तर पछि चर्को स्वरमा भन्न थाल्नुभयो, मेरी छोरीसँग प्रेम गर्नु अघि कमसेकम आफ्नो औकात पनि हेर्नु पर्थ्यो। तिमी कहाँ 5 कक्षामा पढेको मान्छे, अनि मेरी छोरी बिएड गर्दै। तै पनि तिमी कसरी यस्तो सोच्यौ हँ? तिम्रो मामा हजुरबा अलि राम्रै मान्छे हुन्, त्यही भएर उहाँहरूको कारणले तँलाई सम्झाउन मात्र आएको छु। त्यसपछि बुढाले मलाई तिमीबाट सिधै तँ भनेर गाली गर्न थाले। अबदेखि मेरो छोरीसँग नभेट्नु, यदि फेरि मैले देखेँ भने के हुन्छ तँलाई नै थाहा होला। म मौन भई सुनिरहेँ बुढाका कुराहरू। एकछिनपछि उहाँको कुरा सकेपछि उहाँले मेरो मामालाई नमस्ते भनेर बाहिर जानुभयो। त्यसपछि आमा, माइजू, मामा सब मिलेर मलाई धेरै हप्काउनु भयो। मेरो आँखाबाट आँसुका ढिक्काहरू खस्न थाले। त्यो बेला कतै गएर आत्महत्या गरौँ जस्तो लागिरहेको थियो मलाई। आमाले मलाई थप्पडका मुक्का अथवा जे भेट्यो त्यसैले कुट्न थाल्नुभयो। पछि मामाले समातेका कारण उहाँले मलाई कुट्न सक्नु भएन। आमा पनि खुब जोरले रुन थाल्नुभयो। मलाई बेसरी आमाको माया लागेर आयो। मैले उहाँको नजिक गएर आमालाई चुप गराउन खोज्दा उहाँ अझै मलाई कुटेर यता यहाँबाट गइहाल भनेर थर्काउनु भयो। म त्यहाँबाट उठेर कोठाभित्र गएँ, एक्लै रोइरहेँ। त्यसपछिको मेरो प्रेम the end भयो। केही दिनपछि मैले थाहा पाएँ शीतलको बिहे भएको छ अरे सहरको एउटा इन्जिनियरसँग। ऊ घरबाट बिदा हुने बेला खुब जोरले रोएकी थिए, चिच्याई चिच्याई, सायद मलाई सम्झेर होला। जुन दिनदेखि उसको बाबाले मलाई चेतावनी दिएका थिए त्यो दिनदेखि म उसलाई कहिले पनि भेट्न गइनँ। उसले मेरो दादालाई मेरो बारेमा सोद्धा मैले उसँगको प्रेमलाई टाइमपास गरेको भनेर भनिदिएका थिए। सम्भवतः शीतलले पनि त्यही थाहा पाएकी हुँदी हो। गाउँमा बस्न मलाई अप्ठ्यारो लाग्न थाल्यो। यता गाउँघरका महिलाहरू पनि मेरा आमालाई जहिले भनेका हुन्थे, तेरो छोरा त कति ठुलो, विदेश पठाइदे, हेर त फलानाको छोराले विदेश गएर कति घडेरी किनेर घरहरू बनाइसके। आमाले त्यो कुरा सुन्नु मात्र हुन्थ्यो, तर कहिले पनि उहाँले म समक्ष भन्ने हिम्मत गर्नु भएन। एक दिन मैले आफै आमालाई भने, आमा अब म विदेश जान्छु। प्रतिक्रियामा न त उहाँले जा भन्नुभयो न त नजा। त्यसपछि म पासपोर्ट बनाएँ र एउटा एजेन्टलाई दिएँ र केही दिनपछि मेरो फ्लाइट भयो कतारको। भर्खर कतार आइपुगेँ। अनौठो लागिरहेको छ यहाँको ठाउँ, परिवेश, वातावरण। जब हमद इन्टरनेसनल एयरपोर्ट बाहिर निस्केँ, गर्मीले मलाई पोल्न थाल्यो। उफ, कस्तो उराट लाग्दो मौसम यहाँ। एक त 40 डिग्री सेल्सियस, त्यसमा नि सुई सुई बगेको तातो हावा मेरो शरीरमा छ्यास्स छ्यास्स काँडा झैँ बिज्दै थियो। घरि एयरपोर्टभित्र छिर्थेँ त घरि बाहिर निस्कन्थेँ।
मसँगै जम्मा भएका 4 जना साथीहरू आएका छन् यहाँ नेपालबाटै। एउटाको नाम रेन्जी, अर्कोको चन्द्र, तेस्रोको रामकुमार अनि चौथोको जितबहादुर गरेर हामी 5 जना थियौँ। नेपाल एयरपोर्टमा हामी एकअर्कालाई भेट्दा परिचय साटासाट गरेका थियौँ। रेन्जीले भन्यो, त्यसरी नघुम बाबु, नत्र अलपत्र पर्ला। उसको कुरा जायज पनि हो। एक त नयाँ ठाउँ, त्यसमा नि यहाँ हरायो भने दुर्दशा के होला, त्यो त परेपछि थाहा हुन्छ। ती कुरा सोचेर म अलि डराएँ। बाहिर कुर्सीमा बसेँ। मलाई अप्ठ्यारो लाग्दैछ यो गर्मी देखेर। लाग्दैन कि म यता यहाँ धेरै दिन बस्न सक्छु। गर्मीले पटक पटक पानी खाइरहेको छु। हामी किन यहाँ बसेको? मैले रेन्जीलाई सोधेँ। कम्पनीको गाडी आउँछ अनि उसले हामीलाई क्याम्पसम्म लान्छ, उसले भन्यो। ऊ पहिला पनि कतार आएको रहेछ, त्यही भएर उसलाई यो सब कुरा थाहा हुनु स्वाभाविक नै थियो। एकछिन कुर्सीमा बस्दा बस्दै भुसुक्क निदाएछु र म भुइँमा ढल्न पुगेछु। सबै साथीहरूले मलाई उठाएर पानी खुवाइदिए अनि बल्ल तल्ल होस आएछ। होसमा आउँदा मलाई आफै थाहा भएन म ढलेको थिएँ भनेर। गर्मीले मलाई खपी नसक्नु भएको रहेछ। मेरो सर्ट, गन्जी, प्यान्ट सब पसिनाले भिज्न थालेको रहेछ र मेरो निधारको पसिना सललल्ल बग्दै मेरो पाइतालासम्म पुग्दै थियो। एकछिनपछि एउटा थोत्रो गाडी आयो, नेपालको सेम लोकल बस जस्तै। त्यसभित्रबाट एउटा मान्छे निस्केर सबैको फाइल चेक गर्न थाल्यो। ऊ हाम्रै कम्पनीको मान्छे रहेछ। उसले हामीलाई गाडीभित्र बस्ने आदेश दियो। हल्का मात्रामा हामी खुसी भयौँ र आफ्नो झोला बोकी बसभित्र छिर्यौँ। कस्तो थोत्रो गाडी, न पङ्खा छ न त एसी। बाहिर कुर्सीमा बसे भन्दा पनि अप्ठ्यारो भयो मलाई। गाडी सुई सुइँती कुद्न थाल्यो। बसको झ्याल खोल्दा बाहिरको ताता हावा शरीरमा ढुङ्गा हाने झैँ भान हुन्थ्यो। अनुहारमा एउटा रुमाल बाँधी म बाहिरका चिजहरू अवलोकन गर्न थालेँ। जहाँ हेरे पनि खजुरको मात्रै बोट रहेछ। हरेक ठाउँमा खडेरी, हावाले गर्दा जताततै बालुवा उडिरहेको छ। बाटोहरू पुरै चिल्ला, ठुला ठुला ब्रिजहरू पार गर्दै बस आफ्नै गतिमा कुदिरहेको थियो। धेरै बेरपछि घरहरू देख्न थालिएछ। घर नभनौँ, ती सब 20 देखि 40 तल्लासम्मका इमारतहरू थिए। थुप्रै ठाउँमा नयाँ नयाँ इमारतहरू बनिरहेका छन्। त्यसमा झुन्डिएर थुप्रै कामदारहरूले काम गरिरहेका छन्। सायद भोलिदेखि म पनि यस्तैमा पर्छु होला। म आफ्नै कल्पनामा आकाशमा उडिरहेको थिएँ। एकछिनमा मलाई बाहिर बस्न गाह्रो हुँदैछ भने भोलि दिनभरि उभिएर काम गर्नुपर्दा कस्तो कष्टकर होला, म सोच्न नि सक्दिनँ। सोच्दा सोच्दै म बसभित्रै निदाएछु। जब आँखा खोल्छु बस रोकिएको छ। साथीहरू सब आआफ्ना सामानहरू लिएर ओर्लिरहेका रहेछन्। म पनि उठेँ आँखा मिच्दै र आफ्नो सामान लिएर बाहिर निस्किएँ। आँखा अगाडि एउटा दुई तले बिल्डिङ रहेछ। त्यसभित्र हामी सबजना गयौँ। त्यहाँ एकजना मान्छे भेटिए। उनले हाम्रो पासपोर्ट लिए र सबलाई एउटा कोठामा लगे। गद्दा, ब्ल्याङ्केट, सिरानी र थाल दिए। अनि त्यो सब लिएर हामी एउटा कोठाभित्र पस्यौँ। कोठा ठुलै रहेछ, जहाँ थुप्रै मान्छेहरू भुइँमा ओछ्यान लगाएर पल्टिरहेका थिए। त्यही बिचमा म पनि ओछ्यान लगाएर आफ्ना ब्यागहरू सब उतैतिर राखेँ अनि एकजनालाई सोधेँ, बाथरुम पत्ता लगाएँ र बाथरुममा नुहाउन गएँ। नुहाउन जाँदा बाबारे, पानी त एकदमै तातो, मेरो शरीर पोले झैँ भयो। गर्मीले हत्तपत्त बाहिर निस्केँ अनि फुफु फुफु गर्दै शरीरलाई चिसो बनाउन लागेँ। नुहाएर म कोठामा फर्किएँ। एउटा पुरानो मान्छेलाई सोधेँ, तपाईँहरू यसरी तातो पानीमा नुहाउनुहुन्छ? तातो पानी होइन, यो हामी नुहाउनको लागि पानी थापेर राख्छौँ र चिसो भएपछि त्यसैले नुहाउने हो।
छलिया मोरे बाके छलिया छलिया।
ए भनेर म आफ्नो ओछ्यानमा पल्टेँ र कोठामा भएका सब साथीहरूलाई निहालेर हेरेँ। जम्मा 12 जना रहेछौँ हामी। सबसँग परिचय साटासाट गरिसकेपछि थाहा पाएँ कि 8 जना नेपाली, 2 जना बङ्गाली र 2 जना चाहिँ इन्डियन रहेछन्। त्यसपछि एकछिन निदाएँ। निदाउँदा गएका दिनहरूको दृश्य एक एक गरी मेरो मस्तिष्कमा फनफनी घुम्न थाल्यो। अर्को दिन शुक्रबार भएकाले ड्युटी थिएन। साथीहरूसँग म अल्तिया भन्ने ठाउँमा घुम्न गएँ। ठाउँ अलि अनौठो नै लाग्यो। जहाँ तहाँ फोहोर मैला फालिएको थियो, बडो घिन लाग्दो। त्यहाँ पुग्दा मैले गाउँका केही साथीहरूलाई पनि भेटाएँ। त्यसैले होला मलाई हल्का रमाइलो लागिरहेको थियो। मौसम त उस्तै थियो। गर्मी भनेको 20 को 19 पनि भएको थिएन। सब पसिनै पसिना भएका थियौँ। एउटा सुपर मार्केटभित्र गएर एकछिन उभिँदा पनि कुल फिल भयो। अनि केही बेर उनीहरूसँग कुराकानी भएपछि छुट्यौँ हामी। ड्युटीको पहिलो दिन मेरो जिन्दगीको सबभन्दा कष्टकर दिन।
त्योभन्दा गाह्रो मलाई कहिले लागेको थिएन। बिहान 3 बजेदेखि हाम्रो ड्युटी थियो, त्यही कारणले म रातैभरि निदाउन सकिनँ। जब एकछिनको लागि आँखा बन्द हुन्थ्यो, निन्द्रामै ढिलो भएको हो कि भन्ने फिल हुन्थ्यो अनि म झसक्क बिउजिन्थेँ र समय हेर्थेँ, 12 मात्रै बजेको रहेछ। यस्तो त कैयौँ पटक भयो भयो भनौँ न, म रातभरि राम्ररी सुत्न पनि सक्दैनथेँ। ढिलो होला कि भन्ने डर लागिरहन्थ्यो मनमा। जे जस्तो गरेर सुते पनि 2:30 गएर मेरो निन्द्रा खोल्यो। केही साथीहरू उठेर बाथरुम गएका रहेछन्। म पनि उठेर बाथरुम गएँ। बाथरुम पनि एकदमै फोहोर, घिनलाग्दो। त्यही पनि एक बोतल पानी लिएर मुख धोएँ। फ्रेस भएर आएपछि helmet, duty fresh, safety jacket, safety shoe, hand glove इत्यादि सब लगाएँ। हिजो बेलुका हाम्रो क्याम्प बोसले दिनुभएको रहेछ ती सबै सामानहरू। कपडा लगाएर आफूलाई ऐनामा हेरेपछि साह्रै अनौठो लाग्यो, कुनै जङ्गलमा काम गरिरहेको आदिवासी झैँ। खैर, हामीले त जसरी भए पनि राम्ररी काम गर्नु न हो, कसले यो जोकर जस्तो कपडा हेर्न आउँछ र। साथीहरू सब रेडी भइसकेका थिए अनि बसतिर जान थाले। म पनि उनीहरूको पछि पछि लागेँ। त्यो थोत्रो बस पार्किङ गरेको थियो त्यहाँ, जुन असत्य हामीलाई एयरपोर्टबाट ल्याएको थियो। त्यही पनि किन हो किन मान्छेहरू बस्नका लागि ठेलमठेल गरिरहेका थिए। म लाइनको अन्तिमतिर थिएँ, त्यसैले म अन्तिम सिटमा गएर बसेँ। बस गुड्न थाल्यो। बाहिर हेर्दा अँध्यारो बाहेक केही देखिएको थिएन। कतै कतै कुनै कुनै घरमा बत्ती बलेको हुन्थ्यो। बस्दा बस्दा बोर लाग्न थाल्यो र हेरेँ त्यहाँ भएका सब मान्छेहरू एक एक गरी सुत्न थाले। त्यसै गरी म पनि एकछिनको लागि निदाएँ। आँखा खोल्दा बस पार्कमा पार्किङ भइरहेको थियो। मान्छेहरू एकजना पनि थिएनन्। मलाई एकदमै डर लाग्यो, कतै म छुटेछु कि भनेर। झ्यालबाट बाहिर हेर्दा मान्छेहरूको हुल रहेछ। ओर्लेर म पनि त्यो भिडमा सामेल भएँ। हुलभित्र जाँदा मैले देखेँ एउटा इजिप्सियन फरम्यान बिचमा उभिएको रहेछ र अरबीमा खै के के हो के के हो भनेको थियो। मैले केही बुझ्न सकिनँ। करिब 10 मिनट जति उसले भाषण दिइसकेपछि मान्छेहरू पुनः गाडीमा बस्न थाले। म पनि बसेँ। केही पर गएर साहनिया भन्ने साइट आयो। त्यहाँ 200-200 मिटरको दूरीमा दुई दुईजना गरी मान्छेहरू ओर्लिरहेका थिए, त्यहाँको इन्चार्जको निर्देशन अनुसार। सबजना झरिसकेपछि अन्तिममा म र एउटा बङ्गाली केटा बाँकी थियौँ। इन्चार्जको निर्देशन अनुसार हामी त्यहाँ ओर्लियौँ। त्यो इन्चार्ज केरलाको थियो। उसले हामीलाई एउटा खाल्डो नजिक लिएर गयो। खाल्डो 1 मिटर जति गहिरो थियो। कतै कतै माटो झरेर पुरिसकेको थियो। उसले हामीलाई दुईवटा बेल्चा दिँदै भन्यो, ल हेर, यो खाल्डो हो नि, त्यसबाट जति नरम बालुवा निस्किन्छ यो सबै निकाल। अनि खाल्डोलाई राम्ररी सफाइ गरिसकेपछि माथि पुनः 25 mm को केबल छ, त्यो तानेर यसमा हाल्नु। तबसम्म तिमीहरू यहीँ बसिराख, म उताबाट आउँछु भनेर ऊ त्यहाँबाट अन्त कतै गयो। हामी बेल्चा लिएर दुवैजना खाल्डो सफाइ गर्न थाल्यौँ। काम गर्ने बेलामा मैले त्यो बङ्गाली केटाको बारेमा सब कुरा सोधेँ। नाम राजीव रहेछ, उमेर 20 वर्ष, कतार आएको करिब 1 महिना मात्र भएछ। त्यही भएर होला उसलाई प्रष्ट त होइन अलिअलि हिन्दी आउँथ्यो र मलाई त पहिलादेखि नै थाहा थियो। उसको परिचय पाइसकेपछि मैले पनि आफ्नो सम्पूर्ण परिचय दिएँ। म धड्कन फ्रम नेपाल। बिहान त काम गर्न अप्ठ्यारो भएन, तर जब जब दिन हुँदै गयो गर्मी पनि उत्तिकै बढ्दै गयो। गर्मीले शरीरबाट खललल्ल पसिना बग्न थाल्यो, निधारदेखि पाइतालासम्म, कुनै खोलाको मुहान फुटे जस्तै। खैर, पसिना पनि खासै ठुलो समस्या त थिएन त्यहाँ। मेन समस्या त पानीको थियो। मैले पानी ल्याएको थिइनँ। राजीवसँग थियो एक बोतल। त्यो पानी हामीले अघि नै सकाइसक्यौँ। पानी खोज्नु भने त्यो मरुभूमिमा कहाँ भेटाइएला र। प्यासले हामी दुवैजना पेट मिचेर भुइँमा लडेका थियौँ। अचानक कसैको कार आयो। त्यही इजिप्सियन फरम्यानको रहेछ। हामीलाई बसेको देख्यो अनि एकदमै गाली गर्यो। म डरले उठेर फेरि बेल्चा हान्न सुरु गरेँ, तर राजीव उठ्न सकेन। उसलाई त्यो फरम्यानले जबरजस्ती कारमा लिएर गयो। अब म एक्लै भएँ। के गरौँ, कसो गरौँ? बसेँ भने फेरि त्यो खाते फरम्यान आएर मलाई नै लान्छ होला। त्यसैले जसोतसो म काम गरिरहेँ। एकछिन बेल्चा हानिसक्दा खाल्टो सफाइ भयो। म उठेर केबलतिर गएँ। 25 mm को केबल, जसको एउटा बन्डल करिब 200 किलो जतिको थियो। पहिला सोचेँ के यो मबाट उचालिन सक्छ होला त, अनि मैले ट्राई गर्छु है भन्ने सोचेँ। जब मैले त्यो केबललाई छोएँ, केबल पोलेको फलाम जस्तो थियो। छुँदा मेरो हात नै डढेर आयो। म आमा आमा भनेर जोरले कराउन थालेँ। फु फु गर्दै मैले हातलाई सुमसुम्याउन खोजिरहेँ, तर मलाई एकदम पीडा भइरहेको थियो। हातमा हेर्दा फोका निस्कन थालिसकेको रहेछ। म त्यही बालुवामा लडेर छटपटाएँ।
तर त्यहाँ कोही थिएन मेरो कुरा सुन्ने। भोक लाग्यो, प्यास लाग्यो, पसिना र पीडाले गर्दा म बेहोस हुन पुगेछु।
सहेला रे आ सहेला रे सहेला रे सहेला रे।
जब मैले आँखा खोलेँ, आफू हस्पिटलमा छु भन्ने कुरा थाहा पाएँ। मेरो हातमा ब्यान्डेज गरिएका थिए। बेडबाट ओर्लेर बाहिर जाँदा उही बङ्गाली साथी राजीव रहेछ कुर्चीमा बसेको। दुवैजना कोठामा फर्क्यौँ। कोठामा फर्कँदा कम्पनीले सब नयाँ मान्छेलाई 200-200 रियल दियो। मन मनै गदगद भयौँ हामी। 200 अर्थात् 3600 रुपियाँ नेपाली पर्थ्यो र दिने बेला यो पनि भनेका थिए कि यो पैसा आउने सेलरीमा काट्छ अरे। खैर त्यो त पछि थाहा हुन्छ। पहिला गएँ सुपर मार्केट, त्यहाँ तरकारी, तेल, नुन इत्यादि सब कुरा किने। हस्पिटलबाट मलाई 3 दिनको बिदाको एप्रुभ गराइएको थियो, त्यसैले 3 दिन कोठामै बसेँ। एक्लै हुँदा म शीतललाई धेरै मिस गर्थेँ र सम्झिँदा सम्झिँदै डाँको छोडेर रुने पनि गर्थेँ। उसलाई फोन गर्न मन थियो, उसँग बोल्न मन थियो, तर उसको वैवाहिक जीवनमा म कुनै बाधा पुर्याउन चाहन्नथेँ। त्यसैले म उसलाई फोन गर्न सकिनँ, उसले पनि मलाई गरिन। हुन त उसँग मलाई फोन गर्ने नम्बर पनि त कहाँ थियो र? न त नम्बर थियो, न त उसँग कुनै सञ्चारको अन्य साधनहरू। त्यसैले विगतलाई बिर्सेर अगाडि बढ्न थालेँ मैले पनि। त्यसपछिका दिनहरू पनि त्यति नै कष्टकर थिए, तर बानी परेकाले गाह्रो फिल भने भएन। 2 महिना भएको थियो सेलरी नआएको, गोजी खाली थियो, अब खानेकुरा पनि रित्तिसकेको थियो। अरूका त 200ले 1 महिना नि चलेका थिएनन्, तर मैले 2 महिना चलाएको थिएँ। पैसा थिएन केही पनि। कम्पनीको मुदिरलाई पैसाको बारेमा भन्दा केही दिन पछि पैसा आफै दिन्छ अरे। यता मलाई एक गाँस खानु नै गाह्रो भइरहेको थियो। प्रत्येक दिन साथीहरूबाट म एउटा एउटा रोटी मागेर नुन तेल हाली खान्थेँ। परदेश न हो, जसरी पनि बाँच्नु नै पर्यो। कतार आएको दिनदेखि घरमा कहिले पनि फोन गरेको थिइनँ। एक दिन साथीको मोबाइलमा नेपाल फोन गर्न सक्ने केही मिनेट फ्री कल रहेछ भन्ने कुरा थाहा पाएँ। उसैले भन्यो मलाई। त्यसैले मैले उसको मोबाइल लिएर घरमा फोन लगाएँ। आमाले फोन उठाउनु भयो। हेलो आमा, म धड्कन। मैले भने, बाबु सन्चै छस्? निकै गलेको आवाज थियो आमाको। अँ आमा, हजुरलाई नि? मैले पनि सोधेँ। म नि ठिकै छु, खाना खाइस्? आमाले सोध्नुभयो। खाएको थिइनँ, तैपनि आमाको मन राख्नको लागि भन्नै पर्यो। अँ आमा, खाएँ मैले। के खाइस्? आमाले फेरि सोध्नुभयो। मलाई त भक्कानु छाडेर रुन मन लाग्यो। जुन अवस्थाबाट म गुज्रिरहेको थिएँ त्यस्तो हालत नेपालको भिखारीको पनि नहोला। एक छाक खानको लागि बडो मुस्किल भइरहेको छ यहाँ। भन्न त मन थियो आमासँग सबै कुरा, तर अह भन्नै सकिनँ। भने दाल भात खाएँ आमा, मोटाको छस्? आमाको अर्को प्रश्न। मन थाम्नै सकिनँ। फोन काटेर बाथरुममा गएँ। उहाँ उहाँतिर रुन थालेँ। नेपालबाट आउने बेला मेरो 60 केजी तौल थियो, तर अहिले करिब करिब 43 केजी छु।
बेदा सुनाए सहेला रे सहेला सहेला रे मिल गाए सहेला रे
त्यसमा आमाले सोध्दै हुनुहुन्थ्यो, मोटाको छस्? म कसरी भनौँ परदेशीको पीडा कसलाई सुनाऊ? यहाँ हरेक परदेशीका आफ्ना बाध्यता छन्। यहाँ पैसाको रुख फाल्दैन जुन चढेर टिप्न मिलोस्। एक रुपैयाँ कमाउनको लागि हजारौँ थोपा आँसु, पसिना र रगतको बलिदान दिनुपर्छ। खैर, यी सब कुरा नेपालमा बस्नेहरूलाई के थाहा, भोग्नेले पो बुझ्छ र। विदेशमा पैसा कमाउनु भनेको भरभराउँदै गरेको आगोबाट फलाम निकाल्नु जत्तिकै हो।
रे आ मिल गाए सकल सुरन के भेद सुनाए जन्म जन्म।
काम गरेको केही दिन पश्चात कम्पनीको मेन मुदिर भागेर गयो रे भन्ने हल्ला कम्पनीभरि व्याप्त सुनियो। यसको मतलब कम्पनीका जति कामदारहरू छन् ती सबै अलपत्र पर्ने भए। धेरैजसोले 4-5 महिनादेखि सेलरी पाएका थिएनन्, घरमा पैसा पठाएका थिएनन्। म पनि त्यस्तै थिएँ। कम्पनीले अर्को महिना दिन्छ भन्ने आशमा सब काम गरिरहेका थियौँ, तर अचानक यो सब के भयो? सबै कामदारहरू चिन्तित थिए, टाउकोमा हात राखी रोइरहेका थिए। रिसले कोठामा भएको सबै सामानहरू यताउता फाल्दै थिए। कोही भने क्याम्प बोसलाई नै कुट्नुपर्छ भनेर गइरहेका थिए। तर कसैलाई कुटेर के हुन्छ यहाँ? सामान फालेर पैसा पाइन्छ र?
जानेहरू त गइसके। त्यही सोचेर म त्यो लफडामा पर्न चाहिनँ। केही बेरपछि त्यहाँ धेरै नै झगडा हुन थाल्यो। म भने पहिला नै सतर्क भएर बसेको थिएँ। अचानक पुलिसको गाडीको आवाज सुनियो। मसँग भएका केही साथीहरू पनि आफ्नो सामान लिएर अन्त कतै भागे। म पनि ती साथीहरूसँगै भागेँ। एक दिन त बाटोमै सुत्नु पर्यो। अर्को दिन साथीहरूसँग अर्को कम्पनीमा भागेर काम गर्न थालेँ। काम गर्दै जाँदा एक दिन बाटोमा अचानक पुलिसले हामीलाई खोजतलास गर्न थाल्यो। तर हामीसँग न त आइडी थियो न त पासपोर्ट नै। तसर्थ पुलिसले हामीलाई समातेर जेल लग्यो। त्यहाँ जम्मा 15 दिन राखी 16 दिन कतार एयरपोर्टमा छोडिदिनु भयो र त्यहाँबाट हामी साथीहरू घर फर्कियौँ। घर फर्किँदा पनि गाउँभरिका मान्छेहरू फलानाको छोरा त विदेशबाट 3 महिनामा फर्कियो अरे नि त भन्छन्। के के हो के के भन्छन्, कामका लायक नै छैनन् भन्छन्। धेरै कुराहरू गाउँघरमा सुनियो। सुने पनि केही जवाफ दिन म सक्दैनथेँ। अझ जिन्दगी उराट लाग्दो बन्दै थियो। यता बहिनीको बिहे गर्ने समय भइरहेको थियो। विदेश जाँदा लिएको 1 लाख रुपैयाँको ऋण दिन प्रतिदिन बढ्दै थियो। म के गरौँ, कसो गरौँ, दोधारमा फेरि विदेश जाने निदो गरेँ। तर यो पल्ट अर्को देश दुबई। दुबईको भिसा लाग्न खासै गाह्रो थिएन त्यो बेलामा। एकै महिनामा लागिसक्यो। फेरि मैले 1 लाख रुपैयाँ ऋण लिन पर्यो। लिएँ अनि दुबई लागेँ। दुबई जाँदा मैले सोचिसकेको थिएँ, चाहे मेरो अवस्था जे जस्तो होस् वा म मरेर किन आउन नपरोस्, तर ऋण नतिरी घर फर्किनेवाला छैन म। कतारभन्दा दुबई अलि राम्रै थियो, तर काम त उस्तै थियो। कतारमा बाहिरी काम गर्न पर्थ्यो भने दुबईमा 40-50 तल्ला बन्दै गरेको बिल्डिङमा काम गर्न पर्थ्यो। कन्स्ट्रक्सन कम्पनी भएकाले आफ्नो ओभरटाइम अनलिमिटेड थियो, मात्र काम चाहिँ गर्नुपर्ने। बिहानको 3 देखि राति 10 बजीसम्म ड्युटी गर्थेँ मैले। काम गर्दा गर्दै शरीरको हरेक अङ्ग, नसा, कोशिका इत्यादि सबै ठाउँमा दुखेको हुन्थ्यो। राति 10 बजे आएर खाना पकाउनु र 1 बजेतिर सुत्ने गर्थेँ। यस्तो डेली रुटिन बनिसकेको थियो मेरो। शरीरमा जति चोटपटक लागे पनि, जति घाउ भए पनि मैले कहिले पनि ड्युटी छाडिनँ। करिब 15 महिनापछि मैले सबै ऋण फर्काउन सफल भएँ। सबै ऋण तिरेँ। घरका सबजना खुसी थिए। बल्ल केटोले प्रगति गरेछ, मामा माइजूले भन्नुहुन्थ्यो। उहाँहरूको यस्तो कुरा सुनेर म हाँस्न खोज्थेँ, तर मेरो शरीरभित्र यति पीडा थियो कि हाँस्नुको साटो मेरो आँखाबाट आँसु झर्थ्यो। दुबई गएको 22औं महिना भएको हुँदो एक दिन घरबाट फोन आयो, धड्कन, बहिनीको लागि हामीले एउटा राम्रो केटा भेटायौँ, तर केटाको बाआमालाई 5 लाख दाइजो चाहियो अरे। त्यो सुनेर सुरुमा अलिक खुसी नै लागेको थियो मलाई, तर 5 लाखको नाम सुन्दा मेरो मन आकुल व्याकुल भयो। 22 महिनामा दिनरात गरी आफू भोकै बसेर बल्ल बल्ल 4 लाख जति कमाएको थिएँ। अब 5 लाख फेरि कसरी कमाउने? तर पनि बहिनीको खुसीको लागि हो, आफ्नो खुसी त मार्नु छँदैछ। अब मैले परिवारको पनि खुसी मारेँ भने बर्बादै हुन्छ। त्यसैले मैले भने, बिहेको तयारी तपाईँहरू गर्नुहोस्, म सक्दो चाँडो पैसा पठाइदिउँला। त्यस दिनदेखि न त म राम्ररी सुत्न सकेँ न त बाँच्न नै। हर पल पैसाको चिन्ताले पिरोलिरह्यो। कहाँबाट यत्रो पैसा ल्याउने, भित्रभित्रै छटपटी भइरह्यो मलाई। कम्पनीको एउटा फरम्यान थियो, उहाँसँग मेरो राम्रो मेलमिलाप भएको थियो, चिनाजानी थियो। त्यसैले म उहाँको कार लिएर ड्राइभिङ सिकेको थिएँ। उहाँको जहिले नि 5 बजीतिर छुट्टी हुन्थ्यो। त्यसैले मैले एक दिन उहाँसँग अनुरोध गरेँ, कार मागेँ। राति राति म त्यो कार चलाएर भाडा निस्केको पैसा आधा भाग उसलाई दिन्थेँ र आधा चाहिँ मैले लिन्थेँ। त्यसपछि म राति 6 बजेदेखि 1 बजेसम्म उहाँको कारबाट भाडा कमाउन सुरु गरेँ। आम्दानी राम्रै भइरहेको थियो। एक दिन राति 10 बजेको हुँदो म आबुधाबी भन्ने ठाउँमा यात्रीहरू खोजिरहेको थिएँ। यता एक हप्तादेखि नसुतेकोले मेरो आँखा यसै पोल्दै थियो। कार चलाउँदा चलाउँदै मेरो आँखा बन्द भएछ। कार रङवेमा कुद्न थाल्यो र कुद्दा कुद्दै अचानक एउटा अरबीको गाडीमा ड्याममै ठोकियो। कार त पल्टियो, तर धन्य भाग्यले म बाँचेँ। तर यसपछि यस्तो लाग्यो म त्यही बेला मरेको भए हुन्थ्यो। हो, म मरेकै भए हुन्थ्यो, किनकि जुन समस्यामा म परेँ त्यो बेला म न मर्न सक्थेँ न बाँच्न सक्थेँ। सब गल्ती त मेरै थियो।
सहेला रे।
मैले गलत दिशातर्फ कार कुदाइरहेको थिएँ र अर्को कुरा, मसँग लाइसेन्स पनि थिएन। त्यसैले पुलिसको गाडी आएर मलाई सिधा जेल लग्यो। जेल लगेर मलाई त्यस दुर्घटनामा भएका सब क्षतिपूर्ति बेहोर्न पर्ने शर्तमा त्यहाँबाट रिहा गरियो। त्यो क्षतिपूर्ति थोरै होइन, 20,000 दिराम थियो, करिब 80 लाख नेपाली रुपैयाँ। हे भगवान, म कुन जन्ममा त्यति पैसा कमाउला र तिरौँला? त्यसमा नि म त्यो पैसा नतिरिन्जेल नेपाल फर्किन सक्दैनथेँ।
त्यो दुबई सरकारको कानुन थियो, अर्थात् युएईको कानुन थियो। यता बहिनीको बिहा पनि थोरै दिन बाँकी थियो। धन्न भाग्य, मैले दुर्घटनाको एक दिन अघि नै घरमा 3 लाख रुपियाँ पठाइसकेको थिएँ। अब बाँकी थियो 2 लाख। त्यो कहाँबाट कसरी ल्याउने केही फुरेन र घरमा ती दुर्घटनाको बारेमा कसैलाई खबर पनि गरिनँ मैले। म साँच्चै केही गर्न सकिनँ। मेरो हिम्मत, आत्मबल टुट्दै गयो। न त कुनै उपाय, न त कुनै स्रोत। आफ्नो जिन्दगीको बारेमा सुरुदेखि अन्तसम्म सोच्दा सोच्दै थाहा पाएँ कि म कति असफल मान्छे रहेछु। जन्मिएपछि बाबा गुमाएँ, 5 क्लासपछि स्कुल गुमाएँ, जवान भएपछि प्रेमिका गुमाएँ र अहिले पुरै संसार गुमाउने समय आइसकेको छ। काम गर्न जाँदा मन लाग्दैन थियो। म समस्याको यस्तो खाडलमा झरिसकेको थिएँ कि जे गरे पनि निस्कन अब सक्दैन थिएँ। एक दिन अन्तिम उपाय फुर्यो, इन्सुरेन्सबारे। त्यसको बारे मैले केही साथीहरूलाई घुमाई फिराई सोधेँ, तर त्यहाँबाट थाहा पाएँ कि आत्महत्या गरेपछि इन्सुरेन्स मिल्दैन रे। त्यसैले म आत्महत्या पनि गर्न नसक्ने भएँ। डायरीका पानाहरू मैले पढिरहेको थिएँ। पढ्दा पढ्दै मेरो पनि आँखाबाट कति बेला आँसु झरेछ थाहै भएन। धड्कनको कथाले मलाई एकदम छोयो। त्यसपछि के भयो म जान्न एकदमै इच्छुक थिएँ। डायरीका अघिल्लो पाना पल्टाउँदै केही मान्छेहरूको नम्बर भेटाएँ मैले र सबैमा फोन गर्न थालेँ। तीमध्ये एउटाबाट मैले धड्कनको बारेमा विस्तृत खबर पाएँ। एक दिन धड्कन 20 तल्लामाथि काम गर्दै थिए। अचानक उसको खुट्टा चिप्लेर मृत्यु भएको थियो रे। तसर्थ म बुझ्न सक्थेँ त्यो दुर्घटना होइन, आत्महत्या थियो। उसलाई थाहा थियो आत्महत्याबाट उसको परिवारले इन्सुरेन्सको पैसा पाउन सक्दैनथे। त्यसैले ऊ जानी जानी 20 तला माथि गई हाम फालेको हुनसक्छ। खै यथार्थ कुरा कसलाई के थाहा, म त मात्र अनुमान लगाउन सक्छु। मलाई लाग्छ धड्कनको परिवारले इन्सुरेन्सको पैसा भेटायो होला र अब उसको बहिनीको पनि बिहे होला। उसको आमाले छोरा गुमाएर छोरीको बिहे गर्ने भइन्। तर कति अनौठो, छोरीको बिहे हुँदा सब खुसी हुन्छन्, तर ऊ पहिलो आमा होला जो खुसी हुने छैनन्। त्यसैले मैले सुरुमै भनेको थिएँ, केही खुसी हुन्छन् जो हाँस्न लायक हुँदैनन्। श्रोता, आज कार्यक्रम कथा मेरो जिन्दगीकोमा जनकपुरका साथी आशिक शाहले पठाउनु भएको कथा धड्कन वाचन गर्यौं। आजको कथा तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078410119 अथवा 9823133123मा टेलिफोन वा एसएमएस गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। साथै कथा धड्कन प्रेषित गर्नुभएकोमा जनकपुरका साथी आशिक शाहप्रति पनि विशेष आभारी छौँ। हवस् त, आजको लागि कार्यक्रम कथा मेरो जिन्दगीको समय सकिनै आँटेको छ। अर्को हप्ता अर्को मार्मिक कथा लिएर आउने बाचा गर्दै कार्यक्रम कथा मेरो जिन्दगीकोबाट प्राविधिक सहकर्मी आर्या विश्वकर्मासँगै म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्। शुभरात्रि।